वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। त हिजो हामीले प्रथम स्कन्धको सार रूपमा चर्चा गरेर सकेका थियौँ र प्रथम स्कन्धमा दुई प्रश्नहरू सोध्नुभयो। जब शुकदेव गोस्वामीको महाराज परीक्षितसँग भेट भयो, परीक्षित महाराजले दुई प्रश्न सोध्नुभयो। हजुरहरूलाई याद छ दुई प्रश्न के के हुन्? सदैव जीवनमा गर्नुपर्ने कार्यहरू के के हुन्, एउटा प्रश्न। र खास गरी जो व्यक्ति मृत्युको मुखमा छ, जसको मृत्यु हुनेवाला छ, उसले गर्नुपर्ने कार्य के हो, यो सोध्नुभयो। त यो खास परीक्षित महाराजको लागि थियो होइन, हामी सबैको लागि हो। किनभने हाम्रो सबैजनाको शरीर नष्ट हुनेवाला छ। अहिले भरे 10 वर्षपछि, 20 वर्ष, 50 वर्ष, 100, 200 जति वर्ष लाग्यो। त त्यसैले उहाँले यो प्रश्न गर्नुभयो, जो प्रश्न चाहिँ अति नै महत्त्वपूर्ण थियो। र यही प्रश्नको उत्तरमा फेरि दोस्रो अध्यायको शुभारम्भ हुन्छ। सार रूपमा भन्नुपर्दा यिनै दुई श्लोककै उत्तर नै श्रीमद् भागवतम हो। र दोस्रो स्कन्धमा 10वटा अध्याय छन्। अध्याय 1 को शीर्षक छ भगवत अनुभूतिको शुभारम्भ। अब 10 विषयमध्ये भगवानको अनुभूतिको शुभारम्भ कसरी हुन्छ, र दोस्रो भगवानलाई देख्ने पद्धति, हामीले आफ्नो हृदयमा भगवानलाई कसरी देख्न सक्छौँ, र जब हामी भक्तिमय जीवनको अभ्यास गर्छौँ, शुद्ध भक्ति, ज्ञान मिश्रित कर्म मिश्रित भक्ति होइन, त्यो शुद्ध भक्तिद्वारा हाम्रो हृदय कसरी परिवर्तन हुन्छ त्यसको बारेमा चर्चा गरिएको छ। चौथो अध्यायमा सृष्टिको बारेमा, सृष्टिको प्रक्रियाको बारेमा वर्णन गरिएको छ। पाँचौँमा सम्पूर्ण कारणका कारण भगवान श्रीकृष्णको बारेमा, छमा पुरुष सूक्तको पुष्टि, कसरी पुरुष सूक्तले भगवानको बारेमा पुष्टि गरेका छन्, र एउटा जो अध्याय छ पुरै प्रश्न फेरि विभिन्न विशेष कार्यको लागि भगवानका अवतारहरूको बारेमा वर्णन गरिएको छ। र अध्याय 8 पुरै एक अध्याय प्रश्नै प्रश्नले भरिएको छ। र 9 अध्यायमा भगवानको वचनको उद्धरण गर्दै ब्रह्माजीले यी सबै परीक्षित महाराजका प्रश्नहरूको उत्तर दिनुभएको छ। र 10औं अध्यायमा भागवत नै सबै प्रश्नको उत्तर हो। त यसरी 10वटा अध्यायहरूको यहाँ वर्णन गरिएको छ। र अब हजुरहरूलाई हिजोसम्म हामीले जो चर्चा गऱ्यौँ त्यो अलिक कठोर विषय लागिरहेको थियो होला। र जति जति अध्याय बढ्दै जानु, स्कन्ध बढ्दै जानुहुन्छ अगाडि, त्यति फेरि सुन्नलाई कर्णप्रिय हुँदै जान्छ। त अहिले हाम्रो सबै अनर्थहरू कसरी काटिन्छन्, अनर्थहरू काट्नको लागि उहाँले यहाँ दिनुहुँदैछ। शुकदेव गोस्वामीले आफ्ना शिष्यबाट अति नै सुन्दर प्रश्नहरू प्राप्त गर्नुभयो र यस्तै प्रश्नहरू नैमिषारण्यका ऋषिहरूले सोधिसकेपछि सुत गोस्वामीले बताउनु भएको थियो, मुनय साधु पृष्ठोयम भवद्दिवलोक मङ्गलम यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसिद्धते। हजुरहरूका प्रश्नहरू एकदमै श्लाघनीय छन्, एकदमै उत्तम प्रश्नहरू छन्, किनभने यी प्रश्नहरूको सम्बन्ध कृष्णसँग सम्बन्धित छ। भनेपछि उत्तर पनि कृष्णसँग सम्बन्धित नै आउनेछ, जसले लोकमा कल्याण गर्नेछ। अब यहाँ शुकदेव गोस्वामी पनि बताउनुहुन्छ, वरियाने ते प्रश्न कृतम लोकम हितो नृप आत्मवत सम्बद्ध पुंसाम श्रोता व्याधिषु य परः। हजुरहरूले हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। यी प्रश्नहरू महिमाले युक्त छन्, वरियानेश महिमाले युक्त छन्। किनभने कृतो लोक हितम नृप, यसले सामान्य मानिसहरूको कल्याण गर्नेवाला छ। त सामान्यतया हामी भौतिक जगतमा आफ्नै कल्याणको लागि मानिसहरू प्रश्न सोधिरहेका हुन्छन्, कार्य गरिरहेका हुन्छन्। तर यहाँ शुकदेव गोस्वामीले जो प्रश्न प्राप्त गर्नुभयो यो अन्य मानिसहरूको हितको लागि थियो। किन? आत्मविद सम्मतः पुंसाम श्रोतव्याधिषु, सबै प्रकारका सुन्नेहरूका लागि यो परम श्रेष्ठ छ भनेर सबै आध्यात्मवादीहरूले पनि यसलाई स्वीकार गरेका छन्। तर अब प्रश्न स्वीकार गर्नुभयो, तर उत्तर चाहिँ यहाँ त उत्तर सुरु गर्नु दिनुभएको छैन। अनि उत्तर सुन्न नचाहने व्यक्तिहरू चाहिँ को बारेमा चाहिँ वर्णन गर्नुहुँदैछ, या मानिसहरू आफ्नो समय कसरी व्यतीत गर्छन् यसको बारेमा वर्णन गर्नुहुँदैछ। श्रील प्रभुपाद यो श्लोक धेरै उद्धृत गर्नुहुन्थ्यो, हामी पनि उद्धृत गरिरहेको छौँ त्यही परम्परामा भएको कारणले। श्रोतव्याधिनी राजेन्द्र नृणाम सन्ति सहस्रश अपश्यतम आत्मतत्त्वं गृहेषु गृहमेदिना। सामान्य भौतिकतावादी मानिसहरू परम सत्यको प्रति अन्ध भएका कारणले उनीहरूले बोल्नको लागि र उनीहरूलाई सुन्नको लागि हजारौँ विषयहरू उनीहरूसँग हुन्छन्। कोही पनि चुप लागेर बसेको देख्नुभएको छ? कोही पनि चुप लागेर बसेको। त त्यसैले बस्नु यहाँ बताउनुहुन्छ, श्रोतव्याधिनी राजेन्द्र नैनाम सन्ति सहस्र छ, मानिससँग सुन्नका लागि त हजारौँ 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 विषयहरू छन्। किन? आत्मविद सम्मत पुंसाम, किनभने उनीहरूलाई आत्मसम्बन्धी ज्ञान नभएको कारणले। आत्मसम्बन्धी ज्ञान भएको भए त एकदमै सावधानीपूर्वक बोल्दा, हिँड्दा, खाँदा, सुत्दा सबै समय सावधानीपूर्वक हुनु। जस्तै क्वेसन गर्नुहुन्छ उहाँ अध्याय 2 को 54 नम्बर श्लोकमा अर्जुनले प्रश्न गर्नुहुन्छ नि, स्थित प्रज्ञा का भाषा समाधि तस्य केशव स्थितधि किम प्रभासित किमासित भजेत किम। भगवानका भक्तहरूको लक्षण के हो? कृष्ण भावनामा रहेका स्थित प्रज्ञ व्यक्तिहरूको लक्षण के हो त्यहाँ सोध्नुहुन्छ। तब यो लक्षण हेरेर हामी चिन्न सक्छौँ, त्यस्तो व्यक्तिहरूसँग यो समय हुँदैन। त उनीहरू के गरेर आफ्नो समय फेरि व्यतीत गर्छन्, त्यो अति महत्त्वपूर्ण समय। निन्दया ह्यते नक्तम व्यावयेन च वावयम दिवाचार्थ हयराजम कुटुम्ब भरेण वा। रात्रिको समय सुतेर र मैथुन जीवनमा व्यतीत गर्छन्, दिनको समय दिवाचा अर्थे अर्थ आर्जन गर्न, अनि अर्थ आर्जन गरेर के गर्ने? कुटुम्ब भरेन। कुटुम्ब शब्दको अर्थ कुत्सित कार्य गरेर पनि जसको पेट भरिन्छ उनीहरूलाई कुटुम्ब भनिन्छ। ती व्यक्ति कुत्सित कार्य गरेर जस्तो सुकै कार्य पनि गर्न पछि पछि पर्दैन। आज अमिलको केसमा हेर्नु, अहिलेको सबै समाजको हेर्नु, जे पनि कार्य गरेर भए पनि आफ्नो परिवारलाई सुखी राख्नको लागि कति कति बेला आफू नै जेलमा गएर भने, आफ्नै किडनी बेचेर भने, या आफै आफ्नो शरीरको अङ्गहरू काटेर भए पनि परिवारहरू सुखी रहन्। त यस्तो व्यक्तिहरूको समय आत्मज्ञान सम्बन्धी जागरुक नभएका कारणले उनीहरूको समय यसरी बितिरहेको हुन्छ। तर उनीहरू अज्ञानी हुन्छन्। किन अज्ञानी हुन्छन्? उनीहरूले सोचिरहेको छ मैले उनीहरूको लागि गरिरहेको छु अनि उनीहरूले मेरो सुरक्षा गर्छन्, यो सोचेर यो सबै कार्य गरिरहेका हुन्छन्। देहपत्र कलत्रादिषु आत्मसैन्येषु असतपि तेषां प्रमत्त निधनं पश्यन्नपि न पश्यति। शरीर, बच्चा र पत्नी रूपी विनाशतर्फ उन्मुख सैनिकहरूप्रति अत्याधिक आसक्त हुने हुनाले आत्मतत्त्वले विहीन भएका व्यक्तिले आफ्नो जीवनका समस्याका विषयहरूप्रति जिज्ञासा राख्नै सक्दैन, टाइमै हुँदैन। हामीले चर्चा गरेको थियौँ, बच्चैदेखि त 70 वर्षमा हाम्रो टाइमै हुँदैन, त्यतिकै फटाफट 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 हाम्रो समय बितिहाल्छ। र उनीहरू पर्याप्त अनुभवी भए पनि, जस्तै हामीले चर्चा गऱ्यौँ कि चार प्रकारले जान्न सकिन्छ कि भौतिक संसार दुःखमय छ।
यहाँ दुःख आइरहेको छ। श्रुति, प्रत्यक्ष, इत्येह, अनुमानम चतुष्टयम। वेदलाई नमान्नेले पनि त अनुभव गरिराखेको हुन्छ नि हैन, प्रत्यक्ष देखेर भौतिक संसारको बारेमा, इतिहासमा सुनेर र अनुमानद्वारा पनि जान्न सक्छ कि अब म पनि बुढो हुँदैछु, किनभने यहाँभन्दा अगाडि आएका व्यक्तिहरू पनि बुढा भइसके। तर ऊ किन कार्य गरिरहेको हुन्छ, कसको लागि कार्य गरेको हुन्छ? असत् सैनिकहरूप्रति। असत् सैनिक भनेको को हो? युद्धको बेला भागिहाल्ने। युद्धको घोषणा भयो, सैनिकको आक्रमण, अब कोही पनि अगाडि जाँदैन, पछाडि हेर्दा कोही पनि छैन, हैन। त्यसै गरी जो व्यक्तिले त्यही घर, त्यही परिवार, त्यही बच्चाहरूको लागि जो कार्य त गरिरहेको हुन्छ, तर जीवनको अन्तिममा या यही जीवनमै रहँदा पनि कोही व्यक्तिहरू पनि अप्ठ्यारो पर्यो भने उसको सहायता गर्दैन, गर्छन्। त्यसैले यहाँ भगवद् गीतामा त भगवान अलिकति लोभ्याउनको लागि के भन्नुहुन्छ? अनन्यास चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो मेरो अनन्य भक्ति गर्छ उसलाई जे चाहिन्छ म बोकेर लिएर आउँछु, अनि जे उसँग छ त्यसको म रक्षा गर्छु। तर भागवतमा फेरि उद्धवले यही प्रश्न सोध्नु, हजुरको विशेष कृपा पाएको भक्त या हजुरको अनन्य भक्त भनेर कसरी चिन्ने? भगवानको उत्तर एउटै छ नि, यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम शनै। मेरो विशेष कृपा भएको, उद्धवले यही सोध्नुभयो कि हजुरको विशेष कृपा भएको व्यक्ति कसरी चिन्न सकिन्छ? त उहाँले के भन्नुभयो? मेरो विशेष कृपा भएको व्यक्ति त्यसरी चिनिन्छ, हरिष्ये तद्धनम शनै, म उसको सबै कुरा हरण गर्छु। एउटै कुरा हरण गर्यो भने सबै कुरा हरण भइहाल्छ, हो कि? धन मात्रै हरण गर्यो भने अरू सबै कुरा अटोमेटिक गइहाल्छ, हो कि? धन नभएको व्यक्तिको सम्बन्धीहरू भेट्न आउँछन्? सम्बन्धीहरू आउँदैनन्, साथीहरू पनि आउँदैनन्। जो पार्टीमा रमाउने बानी भएका छन् उनीहरू पनि अब पैसै छैन के पार्टी दिन्छ? अनि घर पनि ब्याङ्कले तानिसक्यो, अनि ब्ल्याक लिस्टमा छ, अब पछि पनि यसको कुनै आशै छैन, है त्यसकोमा को जान्छ? त भगवान् यो विशेष कृपा हो। तर भक्तको जीवनमा यहाँ भन्नुहुन्छ त यस्तो छ अवस्था, त त्यस्तो अवस्था भएका व्यक्तिहरू अहिले पाइन्छन् भन्नुहुन्छ। त्यसैले के गर्ने त प्रश्न गर्नुभएको थियो नि त परीक्षित महाराजले। परीक्षित महाराज त महान भक्त हुनुहुन्थ्यो, तर उहाँले के प्रश्न गर्नु, हामी जस्तो गृहस्थमा डुबेको गृहमेधीहरूको लागि त्यो सबै समय गर्नुपर्ने कार्य र विशेष गरी मृत्युको समयमा गर्नुपर्ने कार्य के हो भनेर सोध्नुभएको थियो। त्यसको उत्तर अब दिनुहुँदैछ। तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्च कुतो भय इच्छताम भयो। हे भरतवंशी, जुन व्यक्ति सम्पूर्ण कष्टबाट मुक्त हुन इच्छुक छ उसले परमात्मा नियन्त्रक सबै कष्टबाट रक्षा गर्ने भगवानका बारेमा सुन्नुपर्छ, भगवानको महिमा गाउनुपर्छ र भगवानको स्मरण गर्नुपर्छ। यही बात। यो के हो? दोस्रोको उत्तर हो। पहिलो के थियो? पहिलोको उत्तर अब अगाडि फेरि विस्तृत रूपमा आउँछ। अब ब्रह्माजी पनि यही उत्तर अगाडि दिनुहुन्छ। र अर्का प्रकारका व्यक्तिहरू पनि भन्नु, एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठय जन्मलाभ परम पुंसाम अन्त्य नारायण स्मृति। मानव जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्ने तीन प्रकारका विधिहरू छन् हैन। एक प्रकारका व्यक्तिहरू कर्मयोगी, ज्ञानयोगी, अष्टाङ्ग योगी। त यस्तो जो व्यक्तिहरू छन् चाहे जोसुकै भए पनि यहाँ बताउनुहुन्छ मानव जीवनको सर्वोच्च सिद्धि पदार्थ र आत्माको पूर्ण ज्ञान प्राप्त गर्दै योग सिद्धिको अभ्यास गर्दै वा स्वधर्मको पूर्ण पालना गर्दै आफ्नो जीवनको अन्त्यमा भगवानको स्मरण गर्नु। पहिलो उत्तरमा के दिनुभएको थियो? तस्मात् भारत सर्वात्मा, जसको तुरुन्तै मृत्यु हुँदैछ उसले के गर्नु पर्यो? अब फेरि मृत्यु त कति बेला हुन्छ हामीलाई थाहा छैन, तर त्यसैले यहाँ एतावान सांख्य योग्याभ्याम स्वधर्म परिनिष्ठ, जो फेरि आफ्नो जीवनयापनको लागि विभिन्न प्रकारका जो कार्यहरू पनि गर्दै स्वधर्मको पालन गर्दै आफ्नो जीवनको अन्त्यमा भगवानलाई स्मरण गर्नुपर्छ भनेर बताउनुहुन्छ। तर यस जो विधि विधानहरूको पनि पालन गर्दै जान्छ र विधि के हो, निषेध के हो, यसरी पालना गर्दा गर्दै जो सर्वोच्च आध्यात्मिकवादीहरू माथि पुगेका हुन्छन् उनीहरू फेरि केवल भगवानको गुणगान मात्रै गर्छन्। यहाँ बताउनुहुन्छ। त यो सबै विषयहरू कहाँ छ यसको बारेमा यहाँ अगाडि बताउनुहुन्छ। उहाँले पनि किन सुन्नुभयो, किनभने यहाँ बताउनु भयो नि त यो साङ्ख्य योगहरू सबैको पालन गरेर ब्रह्मभूत अवस्थामा पुगेका व्यक्तिहरूको बारेमा। त उहाँ पनि पहिले ब्रह्मभूत अवस्थामा पुगिसक्नु भएको थियो, त्यसैले अब आफ्नै बारेमा बताउनुहुन्छ। इदम भागवतम नाम पुराण ब्रह्म संहितम, यो जो श्रीमद् भागवतम नाम गरेको जो पुराण छ यो चाहिँ के हो, ब्रह्म संहितम भनेको वेदको सार हो। अनि वेदको सार हो, वेदको पूरक हो। त यो अब कहिलेदेखि आयो, अब कसरी उहाँ भन्नुहुँदैछ, अधिवतान द्वापरादौ पितुर्द्वैपायन नादहम, मैले चाहिँ यो ज्ञान के गरेँ, द्वापरादौ, द्वापरको अन्त्यतिर मेरा पिता शिल व्यासदेवद्वारा मैले अध्ययन गरेँ। जो चाहिँ के छ, उहाँ भन्नुहुन्छ म आध्यात्मिक ज्ञानमा पहिले नै निष्ठा थिएँ, तैपनि भगवानका लीलाहरूको वर्णन उत्तम श्लोकद्वारा गरिएको हुनाले म त्यसप्रति आकर्षित भएँ। र हजुरले पनि अब पछि भागवतम पढ्दै जानुहुन्छ भने शुकदेव गोस्वामी त कसरी त्यहाँ फिर्केर आउनुभयो त्यहाँ, र त्यहाँ जन्मभन्दा अगाडि उहाँ कहाँ कहाँ जानुभयो त्यसको बारेमा त पछाडि आउँछ चर्चा। उहाँ त व्यासदेवले बोलाउँदा बोलाउँदै पनि सिधै गइराख्नु भएको थियो, तर फर्केर आउँदा के भयो, कसरी फर्केर आउनुभयो? व्यासदेवले अब भागवतम दिने योग्य व्यक्ति नभेटेपछि के गर्नुभयो, चारवटा श्लोक आफ्नो शिष्यहरूलाई कण्ठस्थ गराउनु भयो। अनि शुकदेव गोस्वामी जहाँ बस्नु भएको छ या जहाँ जहाँ विचरण गर्नुहुन्छ ऊ शुकदेव गोस्वामीको छेउछेउमा गएर गाउनु भन्नुभयो। अनि उहाँले जब गाउनुभयो अहो बकीयम स्तनकालकूटम, यो श्लोक एउटा, अनि अर्को श्लोक बराह बपु, यो श्लोक, अरू दुईटा श्लोक छ। त यो चारवटा श्लोक गाएपछि अनि उहाँले कम वा शरणम दयालु भजे, त त्यस्तो को व्यक्ति होला, त्यस्तो को दयालु व्यक्ति होला जो चाहिँ आफ्नो स्तनमा हलाहल कालकुट विष लिएर मार्नको लागि आएकी थिए पुतना, उसलाई पनि आमाको गति प्रदान गर्नुभयो। र फेरि अर्कोमा त्यो ब्रह्म संहिताको श्लोक जस्तै छ, त्यो श्लोक वेणुकर्णन्तम जस्तै छ, त्यहाँ भगवानको सुन्दरताको बारेमा वर्णन गरिएको छ। त यो श्लोक सुनेपछि उहाँले त्यो शिष्यहरूलाई पक्रिनु भयो, यो कसको बारेमा गाइरहेको छ र यो कहाँबाट गाइरहेको छ? उहाँले भने भागवतमबाट। अनि कसले दियो? व्यासदेवले दिनुभयो। व्यासदेव त मेरो पिता हो। फेरि फर्केर गएर उहाँले के गर्नुभयो, अध्ययन गर्नुभयो भागवतमको। त त्यसैले यहाँ बताउनुहुन्छ भगवान् श्रीकृष्णका अत्यन्त निष्ठावान भक्त हुनुहुन्छ तपाईँ, त्यसैले यो श्रीमद् भागवतम म तपाईँलाई सुनाउँछु। परीक्षित महाराजलाई किन सुनाउनु भयो भनेर उहाँ चाहिँ एकनिष्ठ भक्त हुनुहुन्छ। यस्तै गीतामा पनि हामी पाउँछौँ, अर्जुनलाई भगवद् गीताको सन्देश किन दियो? स एवाय मया तेद्य योग प्रोक्त पुरातनः भक्तोषि मे सखा चेति रहस्यमे एतत् उत्तम। यो एकदमै गोपनीय रहस्य म तिमीलाई दिँदैछु। किन दिँदैछु? भक्तोषि मे सखा चेति, तिमी मेरो भक्त हौ र मित्र हौ। त यो स्थितिमा नआइकन कसैले पनि भगवद् गीता या भागवतमलाई बुझ्न सक्दैन। श्रील प्रभुपाद त्यसैले भूमिकामा भन्नुहुन्छ, कसैले सैद्धान्तिक रूपमा पनि कसैले कृष्णलाई भगवानको रूपमा स्वीकार गरेर गीता पढ्यो भने मात्रै उसले बुझ्छ। त यहाँ भन्नुहुन्छ जसले ध्यान दिएर सावधानीपूर्वक र सावधान भएर सम्मान दिएर यो श्रीमद् भागवतमलाई सुन्दछ, उसले मोक्ष प्रदान गर्ने, सबैलाई मोक्ष प्रदान गर्ने भगवान श्रीकृष्णको अविचल भक्ति उसले प्राप्त गर्दछ, यहाँ बताउनुहुन्छ। त्यसपछि फेरि अगाडि उहाँले उदाहरण दिनुहुन्छ नि, प्रमाण दिनुहुन्छ कसरी हुन्छ त यो। र दुई प्रकारका व्यक्तिको बारेमा पहिलो श्लोकमा चर्चा गर्नुहुन्छ। यसरी संसारमा वर्षौंसम्म अनुभवहीन भएर त्यसै दीर्घ जीवन नष्ट गर्ने व्यक्तिको जीवनबाट के लाभ हुन सक्छ र? त्योभन्दा त परमार्थको खोजी गर्ने चेतनाले पूर्ण भएको एक क्षण पनि राम्रो हुन्छ। त हामीलाई नि कहिलेकाहीँ लाग्न सक्छ, ओहो पुरा जीवन बितिसक्यो, जीवनको यस्तो अन्तिम अवस्थामा आएर मैले भक्तहरूको सानिध्य प्राप्त गरेँ अनि शास्त्रहरू पढ्ने अवसर पाएँ, यो जीवन त मेरो त्यत्तिकै जाने भयो, त्यस्तो पनि लाग्न सक्छ नि। तर यहाँ परीक्षित महाराजको जो यस्तो आशंकालाई, किनभने थोरै समय थियो नि उहाँसँग, यस्तो आशंकालाई दूर गर्नको लागि, टाढा यसलाई यो सन्देहलाई नष्ट गर्नको लागि उहाँ उदाहरण दिनुहुँदैछ। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वे यतामिहायुषः मुहूर्तात् सर्वमित्सृज्य गतवान अभयम हरिम। एक खट्वाङ्ग नामक राजा हुनुहुन्थ्यो, भगवद्गीतामा छ यो, कहाँ छ भन्नु, भगवद्गीताको कुन अध्यायमा यो उदाहरण दिनुभएको छ श्रील प्रभुपाद? 2 अध्यायको अन्तिम श्लोकमा, अन्तिम श्लोकको माथि नै तात्पर्यमा। हुनसक्छ कसैले लाखौँ वर्षपछि दीर्घ जीवन प्राप्त गर्न सकोस् या कुनैले एकै क्षणमा पनि, यो सत्यलाई स्वीकार गर्ने विषय हो भन्नु न त्यहाँ तात्पर्यमा। अनि उहाँ खट्वाङ महाराजको उदाहरण दिनुहुन्छ। खट्वाङ महाराज त यहाँ अयोध्याको राजा हुनुहुन्थ्यो अनि देवताहरूले असुरहरूसँग युद्ध गर्नु पर्यो र असुरहरूसँग युद्ध गर्नको लागि उहाँहरूसँग शक्ति कम भइरहेको थियो अनि सहयोग माग्नको लागि उहाँहरू यहाँ पृथ्वीमा आउनुभयो। मतलब त्यस्तो शक्तिशाली राजाहरू पृथ्वीमा हुन्थ्यो। अब अहिले त स्वर्ग जानको लागि अन्य व्यक्तिहरूलाई कति कठिन तपस्या गर्नुपर्छ, तर राजर्षिहरू जो राजाहरू हुनुहुन्थ्यो त्यही शरीरमै फेरि जानुहुन्थ्यो स्वर्गलोक। फेरि उहाँले पुरा युद्ध गर्नुभयो, असुरहरूलाई हराउनु भयो अनि अन्तिममा देवताहरूले भन्नुभयो, महाराज हजुरलाई के चाहिन्छ माग्नुहोस्। खट्वाङ महाराज के माग्नुहुन्थ्यो? उहाँहरूको आफ्नो राज्य बचाउनको लागि त सहयोग माग्न आउनुभएको थियो, अब त्यस्तोसँग के माग्ने? अनि उहाँले भन्नु, मलाई तपाईँहरूसँग केही चाहिँदैन, तर तपाईँले यति भनिदिनुहोस् कि मेरो जीवनमा कति कति समय बाँकी छ। त केवल 2 क्षण मात्रै बाँकी छ, 2 क्षण। त उहाँले भने तुरुन्तै मलाई अयोध्या पठाउनु। त उहाँले तुरुन्तै अयोध्या पठाउनु भयो। यहाँ अयोध्या आएर उहाँले भगवान् रामको दिव्य स्वरूपमा ध्यान लगाउनु भयो। तुरुन्तै विमान बसेर फेरि त्यही स्वर्ग हुँदै जानुभयो। देवताहरू हेरेको हेरै हुनुभयो। आफ्नो यही गद्दी बचाउनको लागि उहाँहरू त्यत्रो ऊ गर्नुभयो अनि उहाँ यहाँ आएर तुरुन्तै त्यही स्वर्गको बाटो हुँदै सिधै भगवान्को धाम जानुभयो। त त्यसैले जीवनको आयु केवल 7 दिन मात्रै छ तिम्रो, त्यसैले अर्को जन्मको लागि अनावश्यक जो अति आवश्यक कार्यहरू छन् परम कल्याणका लागि यो कार्य चाहिँ गर्नुपर्छ भनेर उहाँले बताउनु भयो। र जीवनको अन्तकाले तु पुरुषः आगते गत साध्वस, जीवनको अन्तिम समय आयो भनेर त्यति बेला कोही व्यक्ति पनि डराउनु हुँदैन भन्नु। उसले आफ्नो भौतिक शरीर र त्यससँग सम्बन्धित सबै वस्तु र इच्छाहरूको आसक्तिलाई छोड्नुपर्छ उसले। र यसरी उसले आध्यात्मिक गति प्राप्त गर्न सक्छ। र पुरै जो अध्याय अध्याय सबै तात्पर्यहरूलाई त हामी लिन सकिँदैन, तर अन्तिममा 34 नम्बर, यही अध्यायको 34 नम्बर श्लोकमा फेरि एकदमै सुन्दर प्रसङ्ग यहाँ आउँछ। अब यहाँ प्रश्नहरू उहाँले सोध्नु हुँदैछ पहिलो दोस्रो स्कन्धको यसमै। र द्वितीय जो अध्यायमा पनि प्रश्नहरू नै छन् परीक्षित महाराजका थुप्रै प्रश्नहरू। सृष्टि कसरी भयो, सृष्टिको नियन्ता को हो, यसरी कसले कार्य गर्छ। जस्तै अहिले त श्रील प्रभुपाद भन्नुहुन्छ 200 वर्षदेखि वैज्ञानिकहरू सृष्टिको खोज गरिरहेका छन्, भागवतमकै तात्पर्यमा बताउनुहुन्छ 200 वर्षदेखि उनीहरूले खोजी गरिरहेका छन्, तर अहिले पनि उहाँहरू के हुनुहुन्छ, यी सबै प्रश्नहरू अनुत्तरित छन्। त्यसैले परीक्षित महाराजले यी सबै प्रश्नहरू सोध्नुभयो। विभिन्न प्रकारका लोकहरूको बारेमा, त्यहाँका निवासीहरूको बारेमा, त्यहाँ उनीहरूको यो भौतिक ब्रह्माण्डको सृष्टिको बारेमा, उपसृष्टिको बारेमा सबै सबै प्रश्नहरू उहाँले गर्नुभयो। र विद्वान व्यक्तिहरूले हैन कसरी बाँच्ने जीवन, जो बुद्धिमान व्यक्तिहरू कसरी बाँच्छन् त्यो दोस्रो अध्यायमा उहाँले फेरि अब केही राजालाई केही वैराग्यको बारेमा उहाँले बताउनु हुँदैछ। अब हामीलाई पनि सुन्नु चाहिँ एकदमै राम्रै लाग्छ। उहाँले भन्नुभयो बिना कठिन परिश्रम नै बाँच्न सकिन्छ भन्नु उदाहरण दिनुहुन्छ। अहिले अब हामीलाई त्यति उपयोगी नहोला, त्यही पनि सत्यम अब उहाँ पुरै हरेक समय नै भगवानको चिन्तन गर्यो भने कसरी बाँच्ने, यस्तो प्रश्न पनि कसैको आउन सक्छ। त्यसैले यहाँ बताउनुहुन्छ सत्यां क्षितौ किं कशिपो प्रयासै बाहो सुसिद्धे हि उपवर्णमय किं सत्याञ्जलौ किं पुरुधान्न पात्रा दिग्वल्कलादौ सति किं दुकूलै। यदि सुत्नका लागि पर्याप्त पृथ्वीको भाग भए खाट र बिछ्याउनको के आवश्यकता पर्छ? यदि मानिसले आफ्नो हातको नै प्रयोग गरेर सिराने लगाउन सक्छ भने उसलाई फेरि सिरानेको के आवश्यकता छ? यदि मानिसले आफ्नो अञ्जुलीको उपयोग गर्न सक्छ भने भाँडोको के आवश्यकता छ? यदि पर्याप्त मात्रामा वृक्षका बोक्राहरू उपलब्ध भए वस्त्रको के आवश्यकता छ? के अब बिस्तारै बिस्तारै मानिसहरू मोडर्न युगमा आउँदै आउँदै अब त्यो पेपर त लगाइसके होइन, पेपर न्युज पेपरको त ड्रेस बनाइसके। अब उनीहरू फेरि बिस्तारै जङ्गली हुँदैछ नि, सब लुगा नलाउँदै। फेरि बताउनु सडकमा फाटेका पुराना चिराणे किम पथि न सन्, चिराणे किम पथि न सन्ति दीक्षन्ति भिक्षा। सडकमा फाटेका पुराना वस्त्रहरू छैनन् र पहिले श्रील प्रभुपाद यसको प्रवचनमा बताउनुहुन्छ, पहिले मानिसहरू के गर्थे, कपडा नयाँ ल्याएपछि केही कपडा च्यातेर घरको बाहिर फ्यालिदिन्थे, ताकि कोही ब्रह्मचारीहरू सन्यासीहरू आयो भने उनीहरू त्यो कपडा लिएर लगाइहाल्थे जीवनयापन गर्नको लागि। र यहाँ बताउनु के अर्काको पालन गर्ने वृक्षले अब दानमा भिक्षा दिन छोडिदिएर, किनभने फलफुल थुप्रै हुन्थ्यो, मानिसहरू फलफुल टिपेर खाएर बाँचिहाल्थे। के पानी सुकेका हुनाले नदीले तिर्खाएका व्यक्तिले पानी दिन छोडे? पानी त नदीमा प्रशस्तै छ। के अब पर्वतका गुफाहरू बन्द भए? घर किन बनाउनु पर्यो, ठुल्ठुलो गुफाहरू छन् त्यहीँ गएर बस्नु। के अब के सर्वशक्तिमान, अब यति सबै पनि छैन भने के सर्वशक्तिमान भगवानले शरणमा परेका भक्तहरूको रक्षा गर्नुहुन्न? र त्यसो भए विद्वान मुनिहरूले धेरै परिश्रम गरेर कमाएको सम्पत्तिले मातिएकाहरूको चाप्लुसी किन गर्नुपर्छ? जो भगवानको भक्तहरू छन् फेरि आफ्नो जीवनयापन गर्नको लागि धनी व्यक्तिहरूको घरमा गएर उनीहरूको चाटुकारिता किन गर्नु पर्यो? एकदम हुन्छ थर्ड क्लासको व्यक्ति, तर फेरि गएर पुरा अब दान त जसरी पनि झार्नु पर्यो नि होइन। अनि उहाँ पुरै समाजसेवी हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, पुरा तारिफ। किन? अब साधु हो, कमाइ छैन, के गर्न, आफ्नो पेट भर्नको लागि। त भन्नुहुन्छ यस्तो व्यक्ति यस्तो गर्ने जरुरी छैन। त भगवान्ले उसलाई पालन गर्नुहुन्छ, यो उसलाई के हुनु पर्यो? विश्वास हुनु पर्यो। रक्षेति इति विश्वास हो। त यहाँ यसरी बताउनुहुन्छ। र अगाडि फेरि यहाँ भगवानको विराट रूपको वर्णन गर्नुहुन्छ, कसरी ईशा अनुभूतिको शुभारम्भ, ईशा अनुभूतिको पराकाष्ठा त पछि अरू अध्यायमा पाउनुहुन्छ। शुभारम्भ कसरी गर्ने त भगवानको अनुभूतिको भन्नाले फेरि विराट रूपको धारणा। तर विराट रूपको धारणा चाहिँ कसको लागि हो? सबैको लागि होइन। भर्खरै जस्तै कोही भगवानको बारेमा केही त्यति थाहा छैन भने उसले कसरी भगवानलाई जान्न सक्छ? उसले त के सोच्छ, भगवान मतलब एकदम महान, एकदम ठुलो। अनि कोही व्यक्तिहरू आएर भगवानको विग्रह छ, उहाँ भगवान हो भने, है भगवानलाई तपाईँहरू कसरी सीमित गर्नुहुन्छ? यस्तो पुरै भगवान मतलब कन्सेप्ट के हुन्छ, एकदम ठुलो, मतलब हाम्रो ज्ञान शक्तिभन्दा बाहिरको यस्तो सोचिरहेका हुन्छन्। यो के हो? सुरुवात स्टेज हो। उसलाई भगवानको नाम रूप गुण लीलाको बारेमा केही पनि थाहा नभएको व्यक्ति। त्यसैले अब उहाँले के बताउनुहुन्छ, विराट रूप। जस्तै यो जो ब्रह्माण्ड देख्नुहुन्छ, यो ब्रह्माण्ड पुरै ब्रह्माण्डभित्र भगवानको रूप छ नि त। जसले भागवतम पढ्नुभयो उहाँले भगवानको चरण कमललाई केसँग तुलना गरिएको छ, विराट रूप। फेरि यो अर्को गलत के छ भने यसलाई नै भगवान हो भनेर कति मानिरहेको हुन्छ। तर यो भगवानको के हो? भौतिक जगतलाई बुझाउनको लागि भगवानको रूप हो, स्वयं भगवानको रूप होइन। विश्वरूप भनेको सधैँ रहिराख्दैन। जब ब्रह्माण्ड पनि त सधैँ रहँदैन नि। ब्रह्माण्डका यी 14 लोक छन्, 14 तलाहरू, यो तला चाहिँ भगवानको के केसँग तुलना गरिएको छ त्यो मात्रै हो वर्णन यो विश्वरूप भनेको। जस्तै अर्जुनलाई देखाइएको विश्वरूप, त्यस्तै उहाँले यो विश्वरूपबाट उहाँलाई केही चिन्तन गर्न सक्छन् बताउनुहुन्छ। तर अन्तिममा के बताउनुहुन्छ? तर यो नै सर्वेसर्वा होइन। अब यो सबै बताइसकेपछि फेरि उहाँ भन्नुहुन्छ, अब म तिमीलाई के बताउँछु कि ब्रह्माजीले जो ज्ञान दिनुभयो नारदजीलाई जो सुनाउनु भयो, म त्यो ज्ञान बताउँदैछु। यो के सन्दर्भमा? उहाँको प्रश्नको सम्बन्धमा। प्रश्न के थियो कि व्यक्तिले गर्नुपर्ने कार्य के हो? त फेरि यही त यसलाई नै भनिन्छ के गुरु परम्परा। यहाँ शुकदेव गोस्वामीले के भन्नुभयो, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि। यो पुरै वर्णन गरिसकेपछि अनि फेरि ब्रह्माजी के बताउनुहुन्छ यहाँ फेरि अर्को श्लोकमा, मानिसहरूले के गर्नुपर्छ? भगवानकै बारेमा सुन्नुपर्छ, भगवानकै बारेमा कीर्तन गर्नु। त्यही श्लोक दोहोऱ्याउनु भएको छ, तस्मात् भारत सर्वात्मा राजन हरि सर्वत्र सर्वदा श्रोतव्य कीर्तितव्य, केही दुईटा अक्षर मात्रै वर्णन गरेको। त्यसैले आत्मसाक्षात्कार गरेका व्यक्तिहरू या भगवानको प्रेम प्राप्त गरिसकेका व्यक्तिहरू चाहिँ के गर्छन्, त्यो विश्वरूपलाई देखेर आकर्षित हुँदैन। अब जस्तै हाम्रै अगाडि भगवानको विश्वरूप आउनुभयो भने, दर्शन दिनुभयो भने के गर्ने? अब भगवानलाई भोग लगाउनै जान त के गर्नु पर्यो, कसरी जानु, होइन? अनि फेरि भगवानलाई वस्त्र लगाइदिने इच्छा भयो भने अब काटेर सिलाउनको लागि त अब कहाँ फिजाएर होइन, टेबल कटिङ गर्नको लागि कत्रो चाहिन्छ, होइन? त विश्वरूपमा सेवा हुँदैन, त्यो एउटा धारणा हो। तर अन्तिममा यहाँ के बताउनुहुन्छ, महाभागवतहरू जो साक्षात्कार गरिसकेका के गर्नुहुन्छ, पिबन्ति ये भागवतो आत्मन श्रुतां कथामितं श्रवणपुटेषु सम्प्रभित। उहाँहरू भगवानको लीलाको श्रवण गरेर यो अमृतलाई के गर्नुहुन्छ, पान गर्नुहुन्छ। हामी 25 दिनमा केही पनि सक्दैनौँ। यो त तात्पर्य पढ्नको लागि प्रेरणा आओस् भनेर यो अल्छीहरूको लागि, मेरै लागि विशेष गरी यो हो कि सबैलाई यो पढ्न होस्। त फेरि तेस्रो अध्यायमा एकदमै यहाँ बताइएको छ कि अब तेस्रो विभिन्न प्रकारका कामना भएका व्यक्ति पनि हुन्छन् नि त फेरि, हैन? अब विभिन्न प्रकारका कामना भएका व्यक्तिलाई सिधै अब चार नियम पालन, स्वरमाला पुरै, यो त भक्तको स्टेज होइन, मान्छे बन्नको लागि हो। फेरि त्यहाँपछि फेरि भक्त हुनलाई त अरू कार्य गर्नु पर्यो। अनि यहाँ शुकदेव गोस्वामीले यस्तो व्यक्तिहरूको बारेमा प्रश्न सोध्नुहुन्छ। यसरी तेस्रो अध्यायको सुरुवात हुन्छ। तेस्रो अध्यायमा शुकदेव गोस्वामी बताउनुहुन्छ, हे महाराज परीक्षित, तिमीले बुद्धिमान मरणासन्न व्यक्तिको कर्तव्य के हो भनेर मसँग जिज्ञासा राखेका थियो, त्यसको उत्तर त मैले दिइसकेँ। तर अब यो जिज्ञासा गर्ने लेभलमा कोही व्यक्ति पुगिसकेको छैन भने के गर्ने त? अलग अलग इच्छा हुन्छ नि, जस्तै कसैलाई ब्रह्मज्योतिमा लीन हुने इच्छा हुन्छ, कसैलाई अब मालिक बन्ने इच्छा हुन्छ, कसैलाई राम्रो विवाह वैवाहिक जीवन राम्रो बनाउने चाहना हुन्छ, कसैलाई स्वर्गको राजा बन्ने हुन्छ या यहीँको राजा बन्ने। फेरि यहाँ सबै बताउनुहुन्छ हैन, जो ब्रह्मज्योतिमा विलीन हुन चाहन्छ उसले वेदका स्वामी भगवान ब्रह्मा, विद्वान पुरोहित बृहस्पतिको पूजा गर्नुपर्छ। जसले पारिवारिक जीवन एकदमै राम्रो बनाउन चाहन्छ उसले स्वर्गका राजा इन्द्रको पूजा गर्नुपर्छ। जसले असल सन्तानको कामना गर्दछ उसले पनि प्रजापतिको पूजा गर्नुपर्छ। जसले राम्रो भाग्यको कामना गर्छन् भौतिक जगतके निरीक्षक दुर्गा देवीको पूजा गर्नुपर्छ। यसरी सबै शिवजीको सबैको पूजा गर्ने विधिहरू बताउनु भयो। तर सबैको बताइसकेपछि उहाँ अन्तिममा के भन्नुहुन्छ? कुन श्लोक भन्नुहुन्छ? भन्नु। अकाम सर्वकामो वा मोक्ष काम उदारधि। उदारधि भनेको एकदमै उच्च जसको बुद्धि छ। उदार भनेको जस्तै हामी
विशाल हृदय।
विशाल हृदय भएको, जस्तै चैतन्य महाप्रभुलाई हामी के भन्छौँ? नमो महावदान्य अवतार भन्छौँ नि। अब त्यस्तो व्यक्ति छ भने उसले के गर्नुपर्छ फेरि? तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। 10 नम्बर श्लोकमा बताउनुहुन्छ। 1 नम्बरदेखि 2 नम्बरदेखि 9 नम्बर श्लोकमा बताउनुहुन्छ कि कस्तो कस्तो कामना भएकाले कसको पूजा गर्नुपर्छ। अनि फेरि 10 नम्बर श्लोकमा बताउनुहुन्छ फेरि बुद्धिमान व्यक्ति त के गर्छ? जेसुकै चाहिए पनि अकाम, केही चाहिएन भगवानको सेवाभन्दा अरू, सर्वकाम, थुप्रै कामनाहरू छन् भने पनि मोक्षकामी छ, ब्रह्मज्योति प्राप्त गर्न चाहन्छ भने अकाम सर्वकामो मोक्ष काम उदाहरण तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यस्तो व्यक्तिले के तीव्र रूपमा उसले भक्ति गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। त इतिहासमा हामी हेर्छौँ कि कोही व्यक्ति भौतिक इच्छा पनि लिएर भगवानसँग जान्छ भने भगवानले दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ, तर उसको त्यो कामना पनि हटाइदिनुहुन्छ। तर कोही व्यक्ति त्यही इच्छा लिएर देवी देवतासँग गयो भने के हुन्छ? दिनुहुन्छ, बस। त यसलाई भोग गरेर फेरि ऊ के हुन्छ? अरू फस्दै फस्दै जान्छ। त त्यसैले यहाँ पूजा गर्नुपर्छ भन्नुहुन्छ। तर जो व्यक्तिहरू यसरी भगवानको पूजा गर्दैनन् ती व्यक्तिहरूको बारेमा फेरि यहाँ 16 नम्बर श्लोकदेखि बताउनुहुन्छ कि व्यासदेवका छोरा शुकदेव गोस्वामी दिव्य ज्ञानले पूर्ण हुनुहुन्थ्यो। उहाँ व्यासदेवका पुत्र भगवान श्रीकृष्णका महान भक्त हुनुहुन्थ्यो। त्यसैले त्यहाँ निश्चय नै भगवान श्रीकृष्णका बारेमा चर्चा अवश्य भयो होला, जसको महिमाको गुणगान महान दार्शनिक र महान भक्तको समूहले गर्नेछ। अब हेर्नु, यो दुईटा प्रश्नको नि उत्तर दिइसक्नु भयो नि, हैन? सोध्नुभयो सधैँ मान्छेले गर्नुपर्ने कर्तव्य र जो मरणासन्न व्यक्तिले गर्ने कर्तव्यको उत्तर पनि दिनुभयो, तर उहाँ फेरि सन्तुष्ट भएन। अब के बताउनुहोस्, व्यासदेवका छोरा जो शुकदेव गोस्वामी दिव्य ज्ञानले पूर्ण हुनुहुन्थ्यो, अनि फेरि उहाँ भगवानको भक्त पनि हुनुहुन्थ्यो। त्यहीँ शुकदेव गोस्वामी परीक्षित महाराज पनि आउनुभयो, त्यसैले त्यहाँ अवश्य पनि भगवानको गुणगानको अरू धेरै चर्चा भयो होला, त्यो भन्नुहोस्। किन उहाँले भन्नुभयो चर्चा गर्नै पर्छ? यदि भगवानको बारेमा चर्चा भएन भने त्यस्तो व्यक्तिको जीवनको बारेमा उहाँ चर्चा गर्नुहुन्छ के हुन्छ? आयुर हरति वै पुंसाम, त्यस्ता व्यक्तिहरूको आयु चाहिँ के हुन्छ? हरण हुन्छ। भगवानको जो कथा सुनेका हुँदैनन् उनीहरूको जीवन आयु के हुन्छ? नष्ट हुन्छ। कसरी? उद्दन अस्तन नचयन यसौ, जो सूर्यको के हुन्छ? उदय हुन्छ, सूर्यको अस्त हुन्छ। त यसरी उनीहरूको जीवन के हुन्छ? तस्सैते यक्षणोनीतम उत्तम श्लोक वार्ता। उनीहरूको जो भक्त छैनन् उनीहरूको जीवन त सूर्यको उदय अस्तसँगै नष्ट हुन्छ, तर जो भगवानको बारेमा चर्चा गरेर जीवन बिताउँछन् उनीहरूको आयु भने हरण गर्न सक्दैन। किन? यो आयुको सदुपयोग भइराखेको हुन्छ। अब यो जीवनमा उसले जति भगवानको सेवाको लागि समर्पण गरेको हुन्छ, जति समय खर्च गरेको हुन्छ, त्यो समय शाश्वत समय भयो उसको। किन भगवान समयभन्दा पर त्रिगुणातीत हुनुहुन्छ भने भगवानको सेवामा लागेको समय पनि उसलाई यो भौतिक जगतको सूर्यको उदय र अस्तले काट्न सक्दैन। फेरि प्रश्न गर्न सक्छ नि मानिसहरूले, फेरि होइन जीवन चाहिँ कसरी चल्छ त सधैँ हरे कृष्ण गरेर? फेरि प्रश्न गर्नु, फेरि उहाँ फेरि बताउनुहुन्छ, तरवः किम न जीवन्ति भस्त्रा किम न श्वसन्त्युतः न खादन्ति न मेहन्ति किम ग्रामे पशवः परे। के रुखहरू बाँचेका छैनन् र कामै गर्न जाँदैनन्, अफिस नै जाँदैनन्, उनीहरू बाँचेका छैनन्? अब सास अफिस गएर काम गरेर पनि सासै फेर्नको लागि बाँच्ने हो भने त त्यो खलाती हुन्छ, त्यो त सास फेरिराखेकै हुन्छ, सास लिने र छोड्ने गरी नै राखेको हुन्छ, हैन? अनि हाम्रो चारैतिर पशुहरू पनि छन्, उनीहरू पनि खाएकै हुन्छन्, नखाई बाँचेका हुँदैनन्। र अर्को के छ फेरि, उनीहरू पनि शारीरिक सुख पाएकै हुन्छन्, पशुहरूले पनि कठिन श्रम नगरी पनि। तर जो व्यक्तिहरू यही कार्य गर्नको लागि अन्य प्रकारका व्यक्तिहरूको चाप्लुसी गरेर जीवन बिताउँछन्, ती व्यक्तिहरू चाहिँ के जस्ता हुन्? सोविड बराह उष्टखरै संस्तुत पुरुष पशु न यत्कर्ण पथोपेते जातु नाम गदाग्रज। जुन मानिस कुकुर, सुँगुर, ऊँट र गधा जस्तै छ। अब भन्नुहुन्छ होइन, तपाईँ कडा कडा भन्नुहुन्छ, यहीँ त लेखेको भनिराखेको हो, कहाँ कडा कडा? जो मानिस कुकुर, सुँगुर, ऊँट र गधा जस्तै छ, उसले मात्रै सबै पाप वा दुष्कर्मबाट उद्धार गर्ने भगवान श्रीकृष्णका दिव्य लीलाहरूको कहिले पनि श्रवण नगर्ने व्यक्तिको प्रशंसा गर्छ। जो भगवानको भक्त छैन उसको प्रशंसा गरिरहेको छ भने त्यो व्यक्ति के हो? कुकुर, सुँगुर, ऊँट र गधा जस्तो हो। अब हामी कसको तारिफ गर्छौँ, को को युट्युबरहरूको, अनि हाम्रो को पहिले यहाँ एकजना भक्त हुनुहुन्थ्यो, आइ नै राख्नुहुन्थ्यो, उहाँ पछि आउनु भएन, किनभने मेरो मनपर्ने हिरोलाई तपाईँले हिरोनीलाई यस्तो गाली गर्नुभयो, त्यसैले म आउँदिनँ, होइन? किन त यहाँ बताएको छ ऊ त हिरो हिरोइनी होइन, ऊ के हो? कुकुर, सुँगुर र गधा जस्तै हो। त गधा हरेक यहाँ एकदम निकृष्ट प्रकारका जीवहरूको उदाहरण दिएको छ। कुकुर के गर्छ? चारवटा कार्यको लागि दौडिरहेको हुन्छ। सुँगुर यही कार्यको लागि। ऊँट विशेष प्रकारको जानवर हो। यी अरूलाई दुःख दिएर कष्ट दिएर अरू जीव बाँच्छ, तर ऊँट चाहिँ आफ्नै खुन चुसेर अनि आनन्द लिइराखेको हुन्छ। त ऊँट मरुभूमिमा बस्छ, त्यो क्याक्टस नाम गरेको एउटा काँडेदार जो झार पाउँछ, जहाँ त्यसको पातहरूमा त केही पानी हुन्छ, तर त्यो यदि छुने हो भने त्यहाँ पुरै काँडाहरू हुन्छन्, मरुभूमिमा पाउँछ। त ऊँट केही खानेकुरा नपाएपछि के गर्छ? त्यसलाई नै खाइदिन्छ। त त्यसमा केही पनि टेस्ट हुँदैन, यस्तो गऱ्यो भने पानी मात्रै हुन्छ। त काँडाले उसको जिब्रो के हुन्छ? छेडिदिन्छ सबै, अनि उसले त्यो काँडामा रस लिन्छ। तर त्यो काँडाले आफ्नो जिब्रोलाई छेडेर जो खुन निकालिरहेको हुन्छ, त्यसकै टेस्ट लिइरहेको छ। अनि उसो चाहिँ अरूलाई पनि विज्ञापन गर्छ, हेर न यस्तो मरुभूमिमा पनि यो झार कस्तो भाग्यमानी, यस्तो टेस्टी छ, यस्तो टेस्टी छ, तर आफ्नै खुन चुसिरहेको हुन्छ। र गधा, श्रील प्रभुपाद भन्नुहुन्छ, गधा दुई प्रकारका कार्यहरू गरेर आफ्नो जीवनमा, एक त ऊ गधीलाई प्रसन्न बनाउनको लागि धेरै राम्रो राम्रो कविता भन्छ, तर उसको स्वर चाहिँ के हुन्छ, उसले सोचिरहेको छ मेरो जो सुन्दर कविताको स्वरले सबै मानिसहरू प्रसन्न भइरहेका छन्, तर उसको स्वर एकदमै पुरै कष्टदायक हुन्छ, ढिच्याङ ढिच्याङ कराइरहेको छ। अर्को के हुन्छ, उसको जीवन गधीको पछि कुद्दै कुद्दै उसको जीवन जान्छ, तर त्यहाँ उसले शारीरिक सुख पाउँदैन, किनभने गधी लात्ती हान्नको लागि एकदमै एक्सपर्ट, पर्फेक्ट हुन्छ। त गधा जब छेउमा जाने भने जोड लात्ती खाइहाल्छ, त्यही पनि उसो सोच्छ होइन अर्कोपल्ट अर्कोपल्ट पटक पटक खायो। त्यसै गरी भौतिक जगतमा पनि हामी यो जानवरहरू जस्तै आफ्नो जीवन व्यतीत गरिरहेका छौँ। त यदि यस्तो गरिरहेको व्यक्तिकै जसले प्रशंसा गर्छ, जो भगवान कृष्णको कीर्तन नगर्ने व्यक्तिको प्रशंसा गर्छ भने ऊ यी चार प्रकारका विशिष्ट प्रकारका पशु जस्तै हो भने। बिलेबतो रुक्रम विक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य जीवा सती दादुरिके वसुत न चोपगायन्तु उरुगाय गाथा। जुन व्यक्तिले भगवानका पराक्रम र अद्भुत कर्महरूको सन्देशले भरिएको यो ग्रन्थको सन्देश गरेको छैन या उच्चारण गरेको छैन ठुलो स्वरले, उसको कान चाहिँ के हो, सर्प लुक्ने दुलो जस्तै हो र उसको जिब्रो चाहिँ भ्यागुताको जिब्रो जस्तै हो। भ्यागुता पनि कराइरहेको छ, त भ्यागुता कराएर के गर्छ, आफ्नो काललाई बोलाउँछ। उपदेशामृतमा श्रील प्रभुपाद बताउनु। र अर्को श्लोकमा बताउनु, यदि एकदमै ठुलो व्यक्ति छ, धनी व्यक्ति छ, उसलाई भगवानले सबै सुविधा दिनुभएको छ, र त उसको त्यो ठुलो पगडी बाँधेको शिर भगवानको अगाडि झुक्दैन भने त्यो पनि बेकार छ। र चम्किला बालाहरू लगाइएको हात, एकदमै सुन्दर हात भगवान हरिको सेवामा लाग्दैन भने त्यो पगडी बाँधेको व्यक्ति या त्यो सुन्दर बाला लगाएको हात के हो, मृत मुर्दाको हात हो। भगवत भक्तिहीनस्य जाति जप तप क्रिया अप्राणे अप्राण शैव देहस्य मण्डनम लोकरञ्जन। त्यो मुर्दा सजाए जस्तो मात्रै हो, वो त मुर्दै हो, जीवितै छैन, हैन? किनभने आत्माको लागि त काम गर्नुपर्ने हो, तर आत्माको लागि काम नगरेर जड पदार्थको लागि काम गरिरहेको थियो। जड पदार्थ के हुन्छ, सुखेर लागिया जे ये घर बाँधिया अनले परिवे जावे। सुखको लागि एकदम सुन्दर मेहनत गरेर 50-60 वर्ष लगाएर घर बनाए, तर त्यो घर के भयो, अन्तिममा आगोले जलायो भने के भयो त? हामी पुरा जीवन शरीरको लागि काम गर्छौँ, शरीर के हुन्छ, आगोले जलाइन्छ। त्यसैले आँखा जब यहाँ सारांश के छ भने थुप्रै श्लोकमा के बताएको छ भने मानिसले आफ्नो यो जो शरीर छ, शरीरका सबै अङ्गहरू ऋषिकेण ऋषिकेश सेवन भक्ति रुच्यते। यो जो इन्द्रियहरू हुन् भगवानकै इन्द्रियको विस्तार रूप हुन्। त्यसैले यसको सेवा, यसको उपयोग हामीले के गर्नुपर्छ, भगवानकै सेवाको लागि लगाउनुपर्छ। थुप्रै थुप्रै श्लोकमा यहाँ गाली गर्नुभएको छ, तर अन्तिममा एउटा चाहिँ धेरै राम्रो जो 25 23 नम्बर श्लोकमा बताएको छ। जुन व्यक्तिले भगवानका शुद्ध भक्तका चरणको धुलो आफ्नो शिरमा धारण गरेको छैन, ऊ निश्चय नै शव वा मृत हो। साथै जुन व्यक्तिले भगवानका चरणकमलमा अर्पण गरिएको तुलसी पत्रको सुगन्धको अनुभव गरेको छैन, त्यो व्यक्तिले सास फेरे पनि त्यो मृत नै हो। सुन्दर श्लोक छ अर्को, तदस्म सारं हृदयं बतेद्यं यद्गृह्यमाण हरिनामधेयै न विक्रयेतात यदा विकारो नेत्रे जलम गात्ररुहेषु हर्ष। व्यक्तिले एकाग्र भएर भगवानको पवित्र नामको उच्चारण गर्दा जब हर्षित हुन्छ र आँखाबाट आँसु आउँछ अनि शरीर रोमाञ्चित हुन्छ, तैपनि उसमा कुनै परिवर्तन हुँदैन भने निश्चय नै उसको हृदय फलामले बनेको हो। त हामी सबैको हृदय फलामले बनेको हो कि होइन? हो। चैतन्य महाप्रभुलाई उहाँको गुरुले दीक्षा दिनुभयो, हो कि होइन? अनि दीक्षा दिइसकेपछि त्यो मन्त्र जो पाउनुभयो अनि मन्त्र जप गर्न थाल्नुभयो। जप गर्न थाल्नुभयो, जति जप गरे त्यति जप गरेको गरे, अरू सबै कुरा बिर्सिनु भयो। अब निमाई पण्डित हुनुहुन्थ्यो, पुरै वेदको ज्ञाता हुनुहुन्थ्यो, अनि सबै कुरा बिर्सिँदै जानुभयो। तर जति जप गर्यो त्यति उहाँ त्यो कीर्तनमा एकदम आनन्दमय हुनुहुन्थ्यो। त हाम्रो हृदय फलामको कसरी चिनिन्छ? हामीलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, हामीलाई निन्द्रा आउँछ। त चैतन्य महाप्रभु के भन्नुभयो? फर्केर आउनुभयो गुरुसँग, काहीँ मैले यो मन्त्र चाहिँ गलत उच्चारण गरेँ कि, गलत जप गरेँ कि, विधि पो गलत भयो कि, अनि उल्टो असर भयो कि भनेर आउनु भयो र आफ्नो गुरुलाई सोध्नुभयो, किबा मन्त्र दिला गोसाई किबा तार बल, जपिते जपिते आमी होइलो पागल। कस्तो मन्त्र दिनुभयो हे गुरु महाराज? त म जब जप्छु अनि के हुन्छ? उन्माद लोक। त्यो 11औं स्कन्धमा उद्धवजीलाई बताउनुहुन्छ, यदि कोही व्यक्ति भागवतम अध्ययन गरेको छ या भगवानको कीर्तन गरेको छ भने, श्लोक मलाई अहिले याद भएन, अन्त इति लोक बाह्य लास्ट लाइन हो, हजुरहरू आउँछ भने भन्न सक्नुहुन्छ। यति लोक बाह्य त बाहिरी संसारसँग केही पनि उहाँको सम्बन्ध रहेन, त्यसैले उहाँ आफ्नो गुरुसँग आउनु। तर उहाँ के भन्नुभयो? हरे कृष्ण महामन्त्र यही त स्वभाव, ये हरे कृष्ण महामन्त्रको स्वभावै यही हो, तिमीले जप गरेर यो अनुभूति पायो, त्यसैले मेरो जीवन सार्थक भयो। किन? एउटा शिष्य त भयो कमसेकम, उसले हरे कृष्ण महामन्त्रको पुरै फल प्राप्त गर्न सक्यो। त उहाँले यो बताउनु भयो। तर अब तदस्मसारम हृदयम बतेदम यद्गृह्यमाण हरिनाम ध्येय, यसरी ध्यानपूर्वक यदि हामी भगवानको नाम कीर्तन जप गर्छौँ तर हाम्रो शरीरमा रोमाञ्च हुँदैन, आँखाबाट आँसु झर्दैन र प्रेमका लक्षणहरू देखा पर्दैन भने त्यो हृदय चाहिँ के हो? फलामले बनेको हो भनेर बताउनुहुन्छ। त्यसरी यो अध्याय समाप्त हुन्छ। र चौथो अध्यायमा हेर्नु, शुकदेव गोस्वामी बोल्न त कहाँ थाल्नुभयो? अगाडि नै बोल्न थाल्नुभयो, मङ्गलाचरण नै नगरी बोल्न थाल्नु। सबभन्दा पहिले त मङ्गलाचरणमा के हुन्छ? मङ्गलाचरणमा तीनटा विषय हुन्। के के? हामीले पहिलो दिनै चर्चा गरेको थियौँ। एउटा के हुन्छ? वस्तु निर्देश, नमस्कार र आशीर्वाद। यो मङ्गलाचरण गरिसकेपछि मात्रै कथा सुरु गर्नुपर्ने, तर उहाँ आफ्नो शिष्यले सोधेर उहाँ यति भावमा आउनु कि मङ्गलाचरणै गर्न बिर्सिनु भयो। अब चौथो अध्यायमा मङ्गलाचरण गर्नुहुने। मङ्गलाचरणको सबै श्लोकहरू त होइन, यो श्लोकहरू हजुरहरूले केही सुनिराखेकै श्लोकहरू हुन्। त्यसैले शुकदेव गोस्वामी 12 नम्बर श्लोकमादेखि मङ्गलाचरण सुरु गर्नुहुन्छ र धेरै सुन्दर सुन्दर श्लोकहरूमा गर्नुहुन्छ। भगवान पहिले त अब के भन्नुहुँदैछ? वस्तु निर्देश भगवानको बारेमा भन्नुहुँदैछ, अनि आशीर्वाद श्रोताको लागि पनि दिनुहुन्छ र अर्को आफ्नो इष्टदेवलाई नमस्कार पनि गर्नुहुन्छ। त्यहाँ सुरुमै नमस्कार गर्नुहुन्छ। श्री शुक उवाच नमः परस्मै पुरुषाय भूयसे समुद्भवस्थान निरोध लीलाय गृहीत शक्ति त्रियात देहिनाम अन्तर्भवायानुपलक्ष्य वर्त्मने शुकदेव गोस्वामीले भन्नुभयो, म त्यस्ता भगवानलाई नमस्कार गर्छु जसले यो भौतिक जगतको सृष्टि गर्ने प्रकृतिका तीन गुणलाई स्वीकार गर्नुहुन्छ। उहाँ परिपूर्णतम भएर प्रत्येक शरीरमा निवास गर्नुहुन्छ। उहाँको गति बुझ्न गाह्रो छ। त चारवटा श्लोक चाहिँ मङ्गलाचरणको लागि विशेष नै प्रयोग गरिएका छन्। यत् कीर्तनं यद् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुरोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। 2018 को चैतमा याद गरेको थिएँ मैले यी श्लोकहरू, अहिले बिर्सिसकेँ, अघिल्लो कुम्भ मेलामा याद गरेको थिएँ। त यत् कीर्तनम जसको कीर्तन, यद स्मरणम जसको स्मरणम, यदीक्षणम जसको दर्शन गर्नाले म सर्वमंगलमय भगवान श्रीकृष्णलाई बारम्बार नमस्कार गर्दछु, जसको महिमाको गान, स्मरण, दर्शन, प्रार्थना, श्रवण र पूजा गर्नाले पाप गर्ने व्यक्तिका सम्पूर्ण प्रभावलाई तुरुन्त स्वच्छ गरिदिन्छ। विचक्षणाय चरणोपसादनात् सङ्गम व्युदस्यो भवतु अन्तरात्मना विदन्ति हि वर्मगतिं गतक्लमास् तस्मै सुभद्र सर्वसे नमो नमः। सर्वमंगलमय भगवान श्रीकृष्णमा म बारम्बार श्रद्धापूर्वक नमन गर्दछु। उच्च स्तरका विद्वानहरू केवल उहाँको चरणकमलको शरण ग्रहण गरेर नै वर्तमान भविष्यका सम्पूर्ण आसक्तिहरूबाट मुक्त भएर बिना कुनै कठिनाई आध्यात्मिक जगततर्फ अगाडि बढ्दछन्। विचक्षणा भनेको उच्च स्तरको विद्वानहरू, उपासनात् केवल आफूलाई आत्मसमर्पण गरेर त उहाँहरू के हुनुहुन्छ, वर्तमान र भविष्यका सबै आसक्तिहरूबाट के हुनुहुन्छ, मुक्त भएर कठिनाई बिना नै भगवानको धाम जानु। तर जो अन्य मार्गमा यदि लाग्ने हो भने त्यस्ता व्यक्तिहरू भगवानको चरण कमलको शरणमा नजाने व्यक्तिहरूको कुनै पनि गति हुँदैन। त ब्रह्माजी के बताउनुहुन्छ, श्रेयं श्रुति भक्ति मुदस्यते विभो क्लिश्यन्ति ये केवल बोध लभ्यते तेषामसौ क्लेश स एव शिष्यते नाद्यत् यथा स्थूल तुषवता नीता। यी व्यक्तिहरू जो अन्य मार्गहरू अपनाएर उच्च स्थिति प्राप्त गर्न चाहन्छन् ती व्यक्तिहरूले क्लिश्यन्ति केवल कष्टहरू मात्रै प्राप्त गर्छन्। त उनीहरूले गरेको अभ्यास भनेको कस्तो हो? धानको जो चामल बिया होइन, त्यो धान निफन्दा जान्छ नि अगाडिको भुस भुस के भन्छ त्यसलाई, अब त्यसलाई कुटेर चामल निकाल्न खोज्यो भने कहिले निक्लिन्छ? जति कुटे पनि निक्लिँदैन। ब्रह्माजी त्यही भन्नुहुन्छ, श्रेय श्रुतिम भक्ति मुदस्य ते विभो। ती जो भक्ति विधिलाई स्वीकार नगरेर श्रेय स्थिति प्राप्त गर्नको लागि अन्य जुनसुकै विधि अपनाउने व्यक्तिहरूले के हुन्छन्, क्लिश्यन्ति ये केवल बोध लभ्यते, उनीहरूले केवल कष्ट मात्रै पाउँछन्। भगवद् गीतामा पनि 12 अध्यायको 5 नम्बर श्लोकमा भगवान बताउनु, क्लेशो अधिकतर तेषाम अव्यक्त आसक्त चेतसाम। भगवानको जो रूप अव्यक्त छ भनेर अभ्यास गर्ने व्यक्तिहरू के गर्छन्, क्लेशो अधिकतर, धेरै क्लेश उनीहरूले कष्ट पाउँछन्। र अन्य प्रकारका व्यक्तिहरूको बारेमा वर्णन गर्नुहुन्छ, तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गल क्षेमं न विन्दन्ति बिना यदर्पणं तस्मै सुभद्र सर्वसे नमो नमः। महान विद्वान ऋषिहरू, महान दानी, विशिष्ट कार्य गर्ने, महान दार्शनिक, योगी, वेदका ऋचाहरूको उच्चारण गर्ने महान व्यक्ति र वैदिक सिद्धान्तका महान अनुयायीहरूले पनि यस्ता आफ्ना गुणहरू भगवानको सेवामा समर्पण नगरे कर्मको फल प्राप्त गर्न सक्दैनन्। त्यस्ता भगवानलाई, सर्वमङ्गलमय भगवानलाई म बारम्बार श्रद्धापूर्वक नमन गर्दछु। किन? तपस्वी हो, एकदमै ठुलो तपस्वी छ, तर उसको तपस्या भगवानको सेवाको लागि छैन भने केही फल भएन। तर जो भक्त छ, सुरुवाती दिनको इनिसियल फेजको भक्त पनि छ, उसले तपस्या गरिरहेछ। अब नयाँ भक्तको लागि तपस्या के हो? 4 बजे उठ्नु, उठ्ने बित्तिकै नुहाउनु। अलिकति अब स्टेप अगाडि बढ्दै गएपछि के भन्नुहुन्छ? भगवान्ले तपाईँको घरमा भोग लाग्छ? लाग्दैन। अनि तपाईँ त पाप मात्रै खाइराख्नु भएको छ। भगवान्ले भन्नुहुँदैछ भोग नलागे खाने के हो? यज्ञाशिष्ट असिनो सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जते ते अगम पाप ये पचन्ति आत्मकारण। तपाईँ केवल आफ्नो जिब्रोको लागि बनाउनु हुँदैछ नि पाप मात्रै खानुहुन्छ। भगवान भन्नुहुन्छ एवं प्रवर्तितम चक्रम नानुवर्तयति अघायु इन्द्रिय रामो मोघम पार्थस जीवति। जसले वेदमा बताएको यज्ञ चक्रको पालन गर्दैन त्यसको जीवन नै व्यर्थ छ, उसको बाँच्नु नै व्यर्थ छ। अब फेरि बिस्तारै बिस्तारै भोग पनि लगाउन थाल्नुपर्छ कि इस्कन आउन छोड्नुपर्छ, आउनुभयो भने त सोधिहाल्नुपर्छ, सोधिहाल्नुहुन्छ। अब यो तपस्या हो। तर यही तपस्या त पूर्ण तपस्या होइन नि त। त्यही पनि भगवान देखेर खुसी हुनुहुन्छ। जस्तै आमा बुबाहरू त बच्चाले त के, अब जस्तै ठुलो 22 वर्ष 25 वर्षको बच्चा छ, हिँडेको हिँडै गर्छ, कुदेको कुदै गर्छ, आमा बुवा खुसी हुनुहुन्छ? हुनुहुन्न। तर बामे सरेको बच्चा उठो मात्रै भन्यो भने के, उठो मात्रै भने आमा बुबालाई खुसी लाग्छ कि लाग्दैन? तर फेरि त्यही बच्चा अब ठुलो 22 वर्षको भएपछि आमा बुबालाई भन्छ, म तपाईँ त म उठ्दाखेरि खुसी हुनुभएको थियो, अब त म कुदिरहेको छु, फेरि किन कराएको कराइ गर्नुहुन्छ, यो भएन त्यो भएन त्यो भएन। तर अब ठुलो भइसक्यो, उसको तपस्याको लेभल बेग्लै हो। त्यसरी तपस्वी हो, महान तपस्वीहरू, दानपरा एकदमै दानवीर व्यक्ति छ, दान दिएको दिएकै गर्छ। यशस्वी हो, जसको विशिष्ट कार्य गर्ने महान क्षमताहरू उसँग छन्। मनस्विन महान दार्शनिक चिन्तकहरू, मन्त्रविद, पुरा वेदका श्लोकहरू पुरै संस्कृतमै उठ्ने बस्ने खोक्ने सबै संस्कृतमै गर्ने व्यक्ति छ भने पनि सुमङ्गला र वैदिक सिद्धान्तका कठोर अनुयायीहरू छन् भने पनि क्षेमम न विन्दन्ति बिना यदर्पणम। उनीहरू भगवानलाई यो सबै कुरा अर्पण गरेको छैन भने क्षेमम न उनीहरूले केही पनि प्राप्त गर्न सक्दैन। त यस्तो जो भगवानलाई म नमस्कार गर्दछु। अन्तिममा उहाँ श्लोक मङ्गलाचरण यो गर्ने श्लोक चौथो श्लोकमा बताउनुहुन्छ। श्रील प्रभुपादको एकदमै प्रिय श्लोक हो, त हजुरहरू प्रायलाई कण्ठस्थ होला, कण्ठस्थ नभए पनि गर्न सक्नुहुन्छ। किरात हुणान्द्र पुलिन्द पुल्कसा आवीर शुम्बाय वनाखसादया हिण्ये च पापा यदपाश्रयाश्रया शुद्धन्ति तस्मै प्रभ विष्णवे नमः। किरात, हुण, आन्ध्र, पुलिन्द, पुल्कस, आवीर, सुवन, यवन, खस आदि जातिका व्यक्तिहरू पनि, निम्न स्तरमा जन्मेका व्यक्तिहरू पनि यदि शक्तिशाली भगवानको शरणमा पर्छन् भने, शक्तिशाली भगवानको शरणमा होइन, शक्तिशाली भगवानको शरणमा गएका व्यक्तिहरूको शरणमा पर्दछन् भने उनीहरू पनि के हुन्छन्, तुरुन्तै शुद्ध हुन्छन्। त्यस्तो जो भगवान हुनुहुन्छ उहाँलाई नमस्कार गर्दछु यहाँ बताउनुहुन्छ। त यसरी उहाँ श्रीमद् भागवतमको के गर्नुहुन्छ, उहाँले यहाँ मङ्गलाचरण उहाँले गर्नुहुन्छ। र फेरि यसभन्दा अगाडि त फेरि यही जो विषयहरू छन्, यो विषयहरू अब हजुरहरूलाई पनि सुनेर अहिले अलिअलि निन्द्रा लाग्छ भने पुरै निन्द्रा लाग्छ, किन अब यहाँ सबै सृष्टि कसरी भयो अनि सृष्टिका यी 24 तत्त्वहरू कसरी आए, दुईमा अलिक ऊ छ सारांशमा दिनुभएको छ, तिनमा फेरि पुरै व्याख्या गर्नुभएको छ। त प्राय जस्तो म पनि दोस्रोचोटि पढ्दा पनि केही पनि बुझिनँ नै दोस्रो स्कन्ध, के के महतत्व, प्रधान, अहङ्कार, मिथ्या अहङ्कार, अनि पृथ्वी, जल, अग्नि, वायु, आकाश, अनि प्रकृतिका तीन गुणको मिश्रण, कति कति जटिल जटिल विषयहरू। तर हेर्नु त अहिलेसम्म जति पनि विज्ञानले खोजिरहेका सबै प्रश्नको उत्तर भने उनीहरूले दुई स्कन्धमै पाउँछन्। अनुमान उनीहरूले गर्नु पर्दैन, कसरी भयो होला, पृथ्वी कसरी बन्यो होला, सूर्य कसरी बन्यो होला, जीवहरू कसरी बन्यो होला, यो सृष्टिको उद्देश्य के हो, यो सबै कुराहरू यहाँ बताएको छ। अलग अलग प्रकारको चेतना भएका जीवहरूको अलग अलग प्रकारको शरीर कसरी बन्छ, यो सबै यहाँ बताउनु भएको छ। सृष्टि विषय ज्ञान। अब हामी अगाडि यो सृष्टि गर्नको लागि के चाहियो? ज्ञान चाहियो सृष्टि गर्नको लागि। फेरि ब्रह्माजीले यो ज्ञान कसरी प्राप्त गर्नुभयो र ब्रह्माजीले ज्ञान प्राप्त गरिसकेपछिको उहाँको स्थिति के थियो, ब्रह्माजीले जो तपस्या गर्नुभयो, तपस्याबाट उहाँले साक्षात्कार के गर्नुभयो, यसको बारेमा हामी चर्चा गर्छौँ। किनभने अवतार, विशिष्ट अवतारहरूको बारेमा पनि वर्णन छ यहाँ। अब यो अवतारहरूको त फेरि हजुरले हरेक अवतारको बारेमा अगाडि हजुरले पढ्नु नै हुन्छ। त यहाँ हामी अध्याय 9 मा भगवानको वचनहरूको उद्धरण गर्दै ब्रह्माजीले जो नारदलाई सुनाउनु भयो त्यसको बारेमा हामी चर्चा गर्छौँ। शुकदेव गोस्वामी सुरुवात गर्नुहुन्छ कि हे राजा, जबसम्म भगवानका शक्तिको प्रभाव पर्दैन तबसम्म भौतिक शरीरको शुद्ध चेतना आत्मासँग कुनै सम्बन्ध हुँदैन। यो सम्बन्ध सपना देख्नेले आफ्नो शरीरले कार्य गरे जस्तै हो। जब यो जो आत्मा छ भौतिक शरीरको सम्बन्धमा आउँदैन तबसम्म त भौतिक शरीर आत्माको केही पनि सम्बन्ध हुँदैन। तर अहिले जो सम्बन्ध भए पनि यो सम्बन्ध कस्तो हो? सपना देखे जस्तो मात्रै हो। सपनाको समयमा यो विपना सपना हो, अनि विपनाको समयमा सपना सपना हो। जस्तै त्यो 6 घन्टाको सपना हो, यो 50 वर्षको सपना हो, त्यति मात्रै फरक हो आत्माको लागि। हामी सपनामा कति कष्ट गरेर कार्य गर्छौँ कहिलेकाहीँ, तर बिउजिने बित्तिकै त्यो केही वस्तुको केही अर्थ हुन्छ? हुँदैन। त्यसै गरी अहिले बिउजेको समयमा, दिनको समयमा हामी जति पनि कार्यहरू गरिरहेका हुन्छौँ, अनि आत्मा यो शरीरबाट निक्लेर गयो भने अनि फेरि त्यो केही सम्बन्ध हुन्छ? केही पनि सम्बन्ध हुँदैन भौतिक शरीरसँग। भौतिक शरीरसँगै आत्माको केही सम्बन्ध रहँदैन भने यो शरीरले गरेका उपलब्धिहरूसँग त झन् सम्बन्ध हुन्छ? हुँदैन। त यो हामीले जानेका छैनौँ। त यहाँ जो शुकदेव गोस्वामी बताउनुहुन्छ, तर बहिरङ्ग शक्तिले प्रदान गरे अनुसार जीव के हुन्छ? विभिन्न रूपमा प्रकट हुन्छ र विभिन्न बन्धनहरूमा बाँधिन्छ। भौतिक प्रकृतिका गुणहरूलाई उपभोग गर्दै, जस्तै सतोगुणमा, रजोगुणमा, तमोगुणमा, अनि फेरि विभिन्न प्रकारका गुणहरूका जो मिश्रण हुँदै गर्छन्, जसले गर्दा ऊ के हुन्छ? गलत अवधारणा हुन्छ। म र मेरो भन्ने उसले जीवले सोच्न थाल्दछ। तर जीव त के हो? भगवानको अंश हो। तर उसले भौतिक जगतमा आएर भौतिक प्रकृतिको सम्बन्धमा आउने बित्तिकै उसले के सोच्छ? म हो मतलब म शरीर हो, मेरो मतलब शरीरसँग सम्बन्धित सबै मेरो हो, उसले यसरी सोच्छ। जब जीव जीवनका यी दुई गलत धारणालाई त्यागेर ऊ वैधानिक स्थितिमा उठ्छ, त्यो जीव चाहिँ के हुन्छ? महिमा मण्डित हुन्छ भनेर श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ। श्रील प्रभुपादले धेरै सुन्दर सुन्दर यहाँ तात्पर्य दिनुभएको छ। त ब्रह्माजीले यसरी निष्कपट भावले के गर्नुभयो? तपस्या गर्नुभयो भगवान। किन तपस्या गर्नुभयो? जब उहाँको प्राकट्य भयो, कसरी प्राकट्य भयो ब्रह्माजीको? ब्रह्माजीलाई के भनिन्छ? स्वयम्भू। स्वयम्भू मतलब उहाँ आफै कमलको फुलमा उहाँको जन्म भयो। अब यो पनि अहिलेको मान्छे थाहा पाउनु भएन। फेरि त्यो कमलको नालभित्र प्रवेश गर्नुभयो, आफैले के गर्नुभयो? हजारौँ हजारौँ वर्ष के गर्नुभयो? प्रयास गर्नुभयो। तर उहाँले यसरी सोचिरहँदा न उहाँले भौतिक जगतको सृष्टिको बारेमा न पत्ता लगाउनु सही ज्ञान प्राप्त गर्नुभयो, न सृष्टिको सही मार्ग के हो न यसलाई बुझ्नुभयो, न सृष्टि कार्यको प्रतिक्रिया कसरी चलिरहेको छ यो नै थाहा पाउनुभयो। त्यसरी पानीमा बसेर उहाँले जब सोचिरहनु भएको थियो, नजिकै उहाँले के गर्नुभयो, दुईवटा अक्षरहरूको आवाज सुन्नुभयो। यहाँ बताएको छ 16औं अक्षर र 21औं अक्षर उहाँले सुन्नुभयो। 16औं अक्षर के हो? होइन, क खबाट गन्दै जानु, क ख ग घ गन्दै जानु। 16औं अक्षर त, अनि अर्को 21औं अक्षर प। यो दुईटा अक्षर ब्रह्माजीले के गर्नुभयो, सुन्नुभयो र उहाँले ती अक्षरलाई जोड्नुभयो, के भयो? तप। अब जब तप शब्द सुन्नुभयो त श्रील प्रभुपाद यहाँ बताउनुहुन्छ, योभन्दा अगाडिको तात्पर्यमा पनि बताउनुहुन्छ, यस भौतिक आकाशभन्दा धेरै पर अवस्थित आध्यात्मिक आकाश र त्यहाँका सामग्रीको ज्ञानका बारेमा केवल भक्तियोगद्वारा मात्रै जान्न सकिन्छ। ब्रह्माजीले सृष्टि गर्ने शक्ति पनि भक्तियोगबाट प्राप्त गर्नुभएको हो। ब्रह्माजी सृष्टिका विषयमा भ्रमित हुनुभयो र आफ्नो अस्तित्वको स्रोत पनि पत्ता लगाउन सक्नु भएन। त्यो श्रील प्रभुपाद उदाहरण दिनुहुन्छ, आफ्नो त्यो बच्चाले आमाले नभनुन्जेलसम्म उसले आफ्नो पिताको बारेमा पनि पत्ता लगाउन सक्छ। त्यसै गरी ब्रह्माजी पनि यहाँ आफ्नै बारेमा पनि आफ्नो उत्पत्तिको स्रोत पनि पत्ता लगाउन सक्नु भएन, यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ। त्यसैले जो भक्ति योगमा छ त्यो मानिसले मात्रै सबै कुरालाई पूर्ण रूपमा जान्न सक्दछ, किन अन्य मार्ग त आफ्नो प्रयासमा गर्नुपर्छ। यहाँबाट श्रील प्रभुपाद बताउनुहुन्छ, भागवत दर्शन अनुसार प्रत्येक मानव केवल तप गर्नका लागि हुन्। त हामीलाई कति कार्य गर्नु छ, तर श्रील प्रभुपाद के भन्नुहुन्छ, प्रत्येक मानिस केवल तपस्या गर्नको लागि हो, अन्य व्यवसायका लागि होइन। किनभने केवल तपबाट नै आफूलाई अनुभव गर्न सकिन्छ। यस्तो आत्मा अनुभूति मानव जीवनको इन्द्रिय तृप्ति जस्तो कार्य होइन। तप सृष्टिको आरम्भदेखि सुरु भयो। यसलाई परम आध्यात्मिक गुरु ब्रह्माजीले सर्वप्रथम अपनाउनु भयो। तपस्याबाट मानिसले मानव जीवनको लाभ प्राप्त गर्न सक्दछ। देखावटी पशु जीवनको सभ्यताले तपस्या गर्न सक्दैन। केवल खाने, पिउने, विवाह गर्ने र सुख भोग्ने जस्ता इन्द्रिय तृप्तिका कार्य बाहेक अरू केही जान्दैनन्। तर मानव तपस्या गरेर भगवत धाम जानका लागि हो। त यस श्लोकमा एउटा अर्को एकदमै महत्त्वपूर्ण शब्द छ भनेर श्रील प्रभुपाद बताउनुहुन्छ, त्यो के हो? उपाशृणोत अथवा उपनयन या दीक्षा। भक्तलाई तपको मार्गका लागि आध्यात्मिक गुरुको नजिक लैजानु समान हो। यसरी ब्रह्माजी भगवान श्रीकृष्णबाट दीक्षित हुनुभयो। यसरी ब्रह्माजीले भगवान श्रीकृष्णद्वारा कृष्ण मन्त्र दीक्षित हुनुभयो। त यो जो मन्त्र छ यसलाई के भनिन्छ? ब्रह्माजीलाई कुन मन्त्रले दीक्षा दिनुभयो? उच्चारण त गर्न मिल्दैन, बीज मन्त्र भनिन्छ। भागवतममा काहीँ हजुरले पढ्न सक्नुहुन्छ। त पछि फेरि हजुरको ब्राह्मण दीक्षा भयो भने त्यति बेला हजुरले जप गर्ने मन्त्रमा आठौँ मन्त्रमा त्यो हजुरले पाउनुहुन्छ, ब्रह्माजीलाई जो दियो त्यो मन्त्र। त यसरी जो व्यक्ति यहाँ बताउनुहुन्छ कि यो सम्प्रदाय गुरु शिष्य परम्पराको साङ्लोमा यसरी सिधै जोडिएको छ। ब्रह्माजीबाट नारद, नारदबाट व्यासदेव, व्यासबाट माधव मुनि, माधव मुनिबाट माधवेन्द्रपुरी, माधवेन्द्रपुरीबाट ईश्वरपुरी, ईश्वरपुरीबाट चैतन्य महाप्रभु, अनि बिस्तारै हाम्रा दिव्य गुरु श्रील कृष्ण कृपा श्रीमूर्ति भक्ति सिद्धान्त सरस्वती सम्म आएको छ। जो यस्तो गुरु शिष्य परम्परामा दीक्षित भएको छ उसले यस्तै परिणाम वा सृष्टि गर्ने शक्ति प्राप्त गर्न सक्दछ। मतलब हामी पनि ब्रह्माजी जस्तो सृष्टि गर्ने पनि शक्ति प्राप्त गर्न सक्छौँ। तर हाम्रो लागि त भगवान्ले त्यो कार्य दिनुभएको छैन नि त। हाम्रो लागि के कार्य दिनुभएको छ? भारत भूमिते जन्म होइल जार, जन्म सार्थक करी करो परोपकार।
हामीलाई ब्रह्मा जस्तो यस्तो 14 लोक बनाउने अनि त्यहाँ अलग अलग प्रकारका जीवहरू, उनीहरूको इच्छा अनुसारका शरीरहरू, यो सबै त फेरि हामीलाई गर्न सम्भव छ? मच्छरै बनाउनु पर्यो भने त सम्भव छ? ठिकै छ, अब सानै त हो, मच्छर बनाउने सेवा दिनुभयो भने नि हामीबाट सम्भव छैन। र हामीलाई चैतन्य महाप्रभुले हाम्रो स्थिति अनुसार के गर्नुभयो? सेवा दिनुभयो। त्यसैले जो दीक्षातर्फ झुकाव राख्दछ उसलाई भगवान्ले यसरी नै दीक्षा दिनुहुन्छ। कसरी? जब शब्द सुन्नुभयो, वक्ता को हो भनेर जान्न फेरि चारैतिर खोज्नुभयो। तप अक्षर त 16 र 21औं अक्षर त आयो, तर अक्षर कहाँबाट आयो फेरि खोज्न थाल्नुभयो। तर उहाँले आफू बाहेक त्यहाँ कोही पनि देख्नु भएन। त्यसैले जो निर्देशन त भइसकेको थियो, मन्त्र आइसकेको थियो, त्यो मन्त्रमा नै ध्यान गर्नु उहाँले के गर्नुभयो? बुद्धिमत्तापूर्वक सम्झनुभयो। श्रील प्रभुपाद बताउनुहुन्छ, जसले जीवनमा सफलता प्राप्त गर्न चाहन्छ उसले सृष्टिको प्रारम्भको पहिलो जीव ब्रह्माजीको उदाहरणको अनुसरण गर्नुभयो। आफ्नो बुद्धिलाई बन्द गरेर राख्नुपर्छ। तर हामीले के पढ्यौँ? सिद्धान्त बलिते चित्त न करह आलस। अनि नेक्स्ट, तर अब बुद्धि बन्द गर्नुको मतलब यस्तो होइन कि अब सबै कुरा छोडिदिनु, त्यो एउटा मतलब गुरुले भने जति मात्रै गर्नु। गधा र एक गुरु शिष्य र घोडाको एउटा उदाहरण छ, अब लामै उदाहरण छ, अहिले नहुनु, भोलि पर्सि म भन्छु। त यसरी उहाँले के गर्नुभयो? भगवान्बाट दीक्षा प्राप्त गरिसकेपछि उहाँले हेर्नुभयो तर देख्नु भएन। नदेखेपछि उहाँ के गर्नुभयो? तप गर्न थाल्नुभयो। त पहिला ब्रह्माजी ब्रह्माण्डका मूल आध्यात्मिक गुरु हुन्छ, उहाँले भगवान्बाट दीक्षा प्राप्त गर्नुभयो। त्यसैले श्रीमद् भागवतमको उपदेश गुरु शिष्य परम्परा अनुसार अवरोह मार्गबाट आएको छ। अब यहीँ बुझ्न सकिन्छ कि यो भागवतको सन्देश प्राप्त गर्ने गुरु शिष्य परम्परा हो अनि भगवान्बाट ब्रह्माजी दीक्षा हुनुभयो। तर अहिलेको तथाकथित आध्यात्मिक नेताहरू के भन्छन्? सम्प्रदायमा जानु नै हुँदैन, कुनै सम्प्रदायलाई स्वीकार गर्नु हुँदैन, त्यहाँ त मान्छे बाँधिहाल्यो नि स्वतन्त्र रूपले। तर स्वतन्त्र रूपले ज्ञानको अनुशीलन हुँदैन भनेर यहाँ ब्रह्माजीले दिनुभयो। ब्रह्माजीबाटै हामी शिक्षा पाउँछौँ। त यसरी ब्रह्माजीले के गर्नुभयो? देवताहरूको गणना अनुसार 1000 वर्ष तपस्या गर्नुभयो। देवताहरूको एक दिन हाम्रो कति हुन्छ? 6 महिना, राति 6 महिना, 24 घन्टा बराबर यो पृथ्वीमा 1 वर्ष। भनेपछि ब्रह्माजीले के गर्नुभयो? देवताहरूको लोकको समय अनुसार उहाँले के 1000 वर्ष, होइन 1000 वर्ष तपस्या गर्नुभयो। त्यसरी उहाँले जो आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गरेर जो तपस्या गर्नुभयो, यो पनि के हो? हामीलाई सिक्नुपर्छ किन तपस्या गर्नुभयो। यहाँ तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, मानिसले दिव्य ध्वनि सही स्रोतबाट लिनुपर्छ। हामी हरे कृष्ण महामन्त्र पनि सही स्रोतबाट, मतलब सही गुरुबाट हामीले लिनुपर्छ। बिना सङ्कोच त्यसको निर्देशनको कार्यान्वयन गर्नुपर्छ। प्रमाणिक गुरु जस्ता सही स्रोतबाट शब्द प्राप्त गर्नु नै यसको सफलताको रहस्य हो। कति बेला हामी त्यो सफलता प्राप्त गर्न सक्छौँ? दिव्य मन्त्रको अनुभूति गर्न सक्छौँ बिना सङ्कोच गुरुको मार्ग निर्देशनलाई पालन गरेको खण्डमा। जसरी ब्रह्माजीले आफ्ना आध्यात्मिक गुरु भगवान स्वयंको निर्देशनको पालना गर्नुभयो, त्यसरी नै शिष्य पनि आफ्ना आध्यात्मिक गुरुको आदेशको पालन गर्न तयार हुनुपर्दछ। शिष्यले आध्यात्मिक गुरुको आदेश पालना गर्नु कर्तव्य नै हो। यसरी पूर्ण विश्वासका साथ आध्यात्मिक गुरुको आदेश पालना गर्नु नै उसको सफलताको रहस्य हो। तर हामी कहिलेसम्म पालना गर्छौँ गुरुको आदेशलाई? जहिलेसम्म दीक्षा हुँदैन त्यो दिनसम्म पालना गर्छौँ।
त्यो दिनसम्म जहिले बिहान 4 बजे उठ्ने, 4:30 बजे मङ्गला आरती, पुरा साधना रिपोर्ट फटाफट बुझाउने, भागवतम भगवद् गीता पुरा अध्ययन हैन, अनि दीक्षा भइसकेपछि बन्द। तर यहाँ यस कुरालाई अनुमोदन गरिएको छैन। त्यसरी ब्रह्माजीको तपस्याबाट भगवान के हुनुभयो? अति नै सन्तुष्ट हुनुभयो र उहाँले के गर्नुभयो? ब्रह्माजीलाई वैकुण्ठ लोकको दर्शन गराउनु भयो। अब यहाँ त मानिसहरू भन्छ नि, देखेर को आएको छ र, हैन? अब ब्रह्माजीको तपस्याबाट एकदमै प्रसन्न र भगवानले आफ्नो धाम लिएर जानुभयो ब्रह्माजीलाई। अनि ब्रह्माजीले त्यति बेला के गर्नुभयो? ब्रह्म संहिताको रचना गर्नुभयो। भगवानको धाम देखिसकेपछि त्यो चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष लक्षावृतेश सुरवीर विपालयन्तं लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानं गोविन्दमादि पुरुषं तमहं भजामि। भगवानको महल कस्तो छ त्यसको वर्णन गर्नु। अब भगवानको महललाई त भगवानले सबैतिरबाट देखाउनु भयो, अनि ब्रह्माजीलाई माथिबाट देखाउनु भयो। माथिबाट हेर्दा कस्तो देखिन्छ ब्रह्माजी भन्छ, सहस्रपत्र कमलम गोकुलाख्य महत्पदम तत्कर्णिकारम तद्धामम तद अनन्त अंश सम्भवम कर्णिकारम महदेदम सत्कोण वज्रकीलकम। सबै ब्रह्म संहितामा छ, त्यहाँ बुक छ। के भन्नु? सहस्रपत्र कमलम गोकुलाख्य महत्पदम, हजारौँ हजारौँ कमलको जो पत्ताहरू छन् त्यस्तो देखिन्छ धाम माथिबाट। गोकुलाख्य महत्पदम, तर ती मध्येमा नि सबभन्दा प्रमुख के हो? गोकुल, भगवानको आफ्नै धाम। कस्तो छ? कर्णिकारम महदेत्रम षट्कोण वज्रकीलकम। यज्ञमा भने घरमा यज्ञ गरेको बेला के गर्छ? कर्णिकारम महद यन्त्रम भनेको कर्णहरू मिलेर एउटा यन्त्र बनाइदिएन, षट्कोण भनिन्छ नि यज्ञ गर्दा, त्यस्तो छ। त सबै कुरा ब्रह्माजीले के गर्नुभयो? देखिसकेपछि यहाँ 9 नम्बर श्लोकदेखि 18 नम्बर श्लोकसम्ममा के छ? ब्रह्माजीलाई भगवानले आफ्नो पुरै धाम दर्शन गराउनु भयो, त्यो वर्णन गर्नुभएको छ। र भगवानको पूर्णताको दर्शन गरेपछि ब्रह्माजी के हुनुभयो? आनन्दले अभिभूत हुनुभयो र उहाँका आँखा आँसुले भरिए, उहाँले भगवानलाई ढोग्नुभयो। जीवका लागि पूर्णताको मार्ग यही नै हो। अब यसरी ब्रह्माजी आफ्ना अगाडि उभिएको भगवानले देखेर आँखाभरि आँसु र त्यो भगवानको दर्शन, धामको दर्शन गरेर गदगद भएको देखेर उहाँलाई के गर्नुभयो? जीव उत्पन्न गर्न योग्य र आफ्नो इच्छा अनुसार नियन्त्रण गर्न योग्य ठान्नुभयो। हेर्नु है, सुरुमा आउने बित्तिकै हामीलाई सबै कुरा चाहिन्छ नि, ब्रह्माजीलाई दिनुभयो भगवान्ले। ल अब त्यो कमलको उसमा जन्मिसकेपछि नै को हो त्यति त जानकारी दिएर उहाँले दीक्षा दिनुभएको भए या तपस्या गर्न लाउनु भएको भए हुन्थ्यो नि त, तर के गर्नुभयो? दिनु भएन। तर अब यहाँ हेर्नु, तपस्याद्वारा उहाँ के हुनुभयो? योग्य भएको देखेपछि आफ्नो इच्छा अनुसार नियन्त्रित हुन्छ। अब यो गुरुले पनि त्यति बेलै दीक्षा दिनुहुन्छ। जब गुरुको प्रतिनिधिले भन्नुहुन्छ यो व्यक्ति अब हजुरले जे भन्नुहुन्छ त्यो मान्न योग्य छ, उसलाई दीक्षा दिनु म सिफारिस गर्छु भनेर कसैले भन्यो भने गुरुले दीक्षा दिनुहुन्छ। अब तर जो दीक्षा लिन्छ अनि भोलिपल्टदेखि त्यो कसमको केही पनि वास्ता गर्दैन भने यसलाई के भनिन्छ? अचिकित्सा, उपचार गर्न नसकिने। अब के गर्न सकिन्छ? दीक्षा त भइसक्यो, नाम पाइसक्यो, इस्कोनको छाप लागिसक्यो, अब आफूले यज्ञमा बसेर खाएको कसम नै पालन गर्दैन, ऊ के भयो? उपचार गर्न नसकिने। तर अब कसरी, अब भौतिक जगत अहिले त चिन्न पनि गाह्रो छ नि, कलियुगमा मानिसहरू के छन्, एकदमै कृतज्ञता भनेको छँदै छैन।
श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज बताउनुहुन्छ, कोही व्यक्तिलाई भक्त बनाउनको लागि 10,000 ग्यालिन खुन बगाउनुपर्छ, त्यति मेहनत गर्नुपर्छ। त्यति मेहनत गरेर उसलाई पुरै शुद्धिकरणको प्रक्रिया सबै गरेर ऊमाथि पुरा जीवनै दिएर अनि उसले त्यति बेला बाचा गर्छ अनि भोलिपल्ट आएपछि तोडिदिन्छ। तर यहाँ यो यहाँ हामीले सबै पढ्नुको उद्देश्य के हो त? यहाँ हामी श्लोक बाई श्लोक पढ्दै जाँदैछौँ, किन हामीलाई कमसेकम थाहा होस् कमसेकम। त्यसैले नियन्त्रण हुन्छ यो जीव मबाट भने चाहिँ भगवान्ले के भन्नुभयो, उहाँबाट सन्तुष्ट हुनुभयो अनि ब्रह्माजीको हात भगवान्ले स्पर्श गर्नुभयो, हात मिलाउनु भयो र इङ्ग्लिसमा श्रील प्रभुपाद ह्यान्डसेक लेख्नुहुन्छ, हात मिलाउनु भयो र मन्द मन्द मुस्काउँदै भगवान्ले भन्नुभयो, हे ब्रह्मा, हे वेद सहित सञ्चेतित सृष्टिको इच्छा गरेर लामो समयसम्म गरिएको तपाईँको तपस्याबाट म धेरै प्रसन्न भएको छु। छद्म योगीहरूबाट म कठिनताले नै प्रसन्न हुन्छु। ब्रह्माजीले जो तपस्या गर्नुभयो त्यो तपस्याबाट उहाँ प्रसन्न हुनुभयो, तर योगीहरूले गरेकोबाट म प्रसन्न हुनुहुन्न। त्यसैले म तपाईँको कल्याण चाहन्छु हे ब्रह्मा, म सम्पूर्ण वरदान दिनेसँग आफूलाई इच्छा भएको वरदान माग्नुहोस्। अब वरदान माग्न भन्नुहुँदैछ, तर ब्रह्माजीको त वरदान पुरा भइसक्यो नि, किन भगवानको धाम गइसक्नुभयो, सबै देख्नुभयो। त भगवान ब्रह्माजीलाई सबै वरदान दिनको लागि उत्सुक किन हुनुहुन्छ यो श्लोकमा बताउनुहुन्छ कि प्रत्यादिष्टमया तत्र त्वयि कर्म विमोहिते तपोमय हृदय साक्षात् आत्माहम तपस्व अनघ। हे निष्पाप ब्रह्मा, आफ्नो कर्मप्रति मोहग्रस्त भएको समयमा मैले आफ्नो कर्तव्यप्रति मोहग्रस्त भएको समय मैले नै सर्वप्रथम तपाईँलाई आदेश गर्ने तपस्या गर्ने आदेश दिएको थिएँ। अब भगवान्ले अहिले भन्नुहुन्छ तिमी मोहित थियौ, त्यति बेला मैले तपस्या गर्ने आदेश दिएँ। त यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ तात्पर्य प्रत्येकले यो अवस्था प्राप्त गर्न सक्छन्, तर ऊ प्रमाणिक गुरु वा आध्यात्मिक गुरुद्वारा स्वीकार गरिएको शास्त्रको मापदण्ड अनुसार भगवानको भक्तिमय सेवा गर्ने कार्यको इच्छा गर्दै आनन्दित हुन्छ। उदाहरणका लागि भगवद्गीता प्रमाणिक वैदिक शास्त्र हो भनेर महान आचार्यहरूले स्वीकार गर्नुभएको छ। भगवद्गीतामा भगवान के भन्नुहुन्छ? मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, मेरो भक्त बन, मेरो चिन्तन गर, मेरो पूजा गर अनि मलाई दण्डवत गर। यसो गर्नाले तिम्रो भगवत धाम फर्किने निश्चित छ। कुनै पनि शङ्का नल्याऊ, यति मात्रै गर्नाले। त त्यसैले भगवान यहाँ प्रसन्न भएर उहाँ ब्रह्माजीलाई यो सृष्टि गर्ने सबै शक्ति उहाँलाई दिनुहुन्छ। तर ब्रह्माजीको विनम्रता यहाँ हेर्न सक्नुहुन्छ। ब्रह्माजीको यहाँ जो श्लोक भन्नुहुन्छ यसबाट हामी सिक्न सक्छौँ। ब्रह्माजीले भन्नुभयो, हे भगवान, हजुर सबैको हृदयमा निर्देशक भएर बस्नुभएको छ, त्यसकारण हजुरले कुनै अवरोध बिना सर्वोच्च ज्ञानद्वारा सबैका प्रयासहरूको बारेमा पनि जान्नुहुन्छ। अब ब्रह्माजीले भगवानलाई भन्नुहुन्छ, हजुर त सबै कुरा जान्न सक्नुहुन्छ, हजुर सबै जीवको हृदयमा हुनुहुन्छ, कृपया त्यसो भए हे भगवान मेरो इच्छा पुरा गरिदिनुहोस् भनेर म हजुरसँग प्रार्थना गर्छु। हजुरको दिव्य स्वरूप छ, सांसारिक रूप धारण पनि हजुर गर्नुहुन्छ, दिव्य स्वरूप पनि छ, सांसारिक रूप पनि धारण गर्नुहुन्छ, हैन? कृपया मलाई यसको बारेमा जानकारी दिनुहोस्। अब यहाँ भौतिक सृष्टिको पनि कुरा आउँछ र उहाँले विभिन्न अन्य विषयहरूको बारेमा प्रश्न गर्नुहुन्छ। तर ब्रह्माजी यहाँ बताउनुहुन्छ, अब जब म कार्य सुरु गर्छु नि त, ब्रह्माजी जो कार्य सुरु गर्नुहुन्छ, हे अजन्म भगवान, जसरी मित्रले मित्रलाई व्यवहार गर्छ त्यसरी नै हजुरले मेरो हात समात्नुभयो। अब म विभिन्न प्रकारले सृष्टिमा गर्नमा संलग्न हुन्छु। भगवानले भनिसक्नुभयो तिमी योग्य छौ सृष्टि गर्नको लागि र हजुरको सेवामा लाग्दछु। म विचलित हुन्न हजुरले दिनुभएको सेवाबाट, तर यो सबै कार्य म परम हुँ भन्ने ममा घमण्डको उदय नहोस् भन्ने म प्रार्थना गर्छु। त हामीलाई कहिले के हुन्छ, भगवानको सेवा गर्दा गर्दै हामी भगवानलाई बिर्सिहाल्छौँ, हैन? जस्तै कोही किचनमा गयो, रसोई घरमा भगवानको लागि भोग गर्नको लागि। तर ऊ त्यो कार्यमा यति इङ्गेज भयो कि अब उसले बिर्सिनै हाल्छ कि म भगवानको लागि केही गरिरहेको छु, सबै बिर्सिन्छ। तर यही भन्नुहुँदैछ कि भगवान्ले कि अब फेरि अर्को पनि लाग्न सक्छ, जब हामी सेवा गर्न थाल्छौँ, सेवा गरेपछि के हुन्छ, मैले गरेको, मेरो शक्तिले गरेको, प्रचार गरेर धेरैजना आउनुभयो, त्यति बेला उसले गुरुलाई नै बिर्सिन्छ, भगवान्लाई नै बिर्सिन्छ। तर हामी हेरौँ न, हामी पहिले यदि कृष्ण भक्तिमा नआउने अनि यो तिलक लगाउने अनि यो ड्रेस नआउने हो भने बाटोमा के स्थिति हुन्छ? जस्तै एउटा टिचर छ, ऊ चाहिँ लगभग महिनाको 3 देखि 4 लाख कमाउनुहुन्छ, अहिले जनकपुरमा हुनुहुन्छ। अनि यहाँ हुनुहुन्थ्यो त यस्तो केही रुचि देखाउनु भयो, अनि हामीले भक्ति साधनाहरू सिकायौँ केही, उहाँ पनि गर्नुभयो। तपाईँ चिन्नुहुन्छ विमली। अनि पछि हामी धरान मन्दिर पनि लिएर गयौँ। अनि धरान मन्दिरबाट हामी पहिले आयौँ, लीलाधर प्रभु र उहाँ आउनुभयो सँगै। अनि त्यो मन्दिरदेखि भानुचोकसम्म आइपुग्दा लीलाधर प्रभुलाई कमसेकम उसले भन्यो कि 60 जनाले नमस्कार गरे, मलाई कसैले नमस्कारै गरेन। अनि उसले आएपछि सबभन्दा पहिले मलाई क्वेसन गर्नुभयो कि उहाँलाई चाहिँ 60 जनाले नमस्कार गरे, अनि मलाई चाहिँ किन नमस्कार गरेन कसैले? अब लीलाधर प्रभुलाई किन नमस्कार गरे? किनभने उहाँसँग तिलक र धोती थियो, तर भौतिक हिसाबले उहाँ एजुकेसनको कति व्यक्तित्व हुनुहुन्थ्यो। त यसै गरी हामी पनि जबसम्म यो ड्रेस, यो तिलक या यो गुरु परम्परा छैन भने हाम्रो के भ्यालु हुन्छ? बाटोमा त जसरी भुसिया कुकुरहरू हिँडिरहेका छन्, मान्छेहरू त्यसरी हिँडिरहेका छन्। कुकुरले जे कार्य गर्छ उनीहरू त त्यही कार्य गरिरहेका छन्, हामी पनि त त्यही कार्य गरिरहेका छौँ। त्यसैले भगवानको सानिध्यमा नआउन्जेलसम्म हाम्रो केही पनि भ्यालु थिएन। त्यसै गरी ब्रह्माजी बताउनुहुन्छ कि ब्रह्माजीलाई हजुरले मलाई योग्यता बनाउनु भयो, मित्रवत व्यवहार पनि गर्नुभयो, तर हजुरले दिनुभएको सेवा गर्दा गर्दै हजुरलाई नबिर्स्यौँ म, यो उहाँले बताउनु भन्नुहुँदैछ। त त्यसै श्रील प्रभुपाद तात्पर्यमा लेख्नुपर्छ हुन्छ कि प्रत्येकले आफू स्पष्ट चेतन भएको अवस्थामा के बुझ्नुपर्छ भने उसले गरेका सबै क्रियाकलापहरू उसले एउटा औजार जस्तो भएर गरेको हुन्छ। मुक्त अवस्थामा जीवात्मा सिधै भगवानको इच्छाको औजार यन्त्र हुन्छ। भगवानको सोझै इच्छामा औजार हुनु जीवको स्वाभाविक वैधानिक अवस्था हो। अब ब्रह्माजीलाई के गर्नुभयो भगवानले? मुक्त जीव भएको हुनाले प्रत्यक्ष रूपमा उहाँलाई के गर्नुभयो? औजार बनाउनु भयो। तर अब हामीलाई कसरी औजार बनाउनुहुन्छ? गुरुको माध्यमबाट हामीलाई औजार बनाउनुहुन्छ। भगवानका शुद्ध भक्तहरू आफ्नो निश्चित प्रगतिप्रति घमण्ड गर्दैनन्, तर कल्पना गर्ने अभक्तहरू भ्रम शक्तिको अन्धकारमा हुन्छन्। जस्तै श्रील प्रभुपादले 10,000लाई दीक्षा दिनुभयो। 70 वर्षको उमेरमा त उहाँ प्रचारमा निक्लिनु भयो अनि 80वटा पुस्तक लेख्नुभयो। हामीलाई जन्मैदेखि स्कुलमा आए नि पढिसक्न नै टाइम मिल्दैन, उहाँले लेख्नुभयो। अनि कुनै एउटा पेज कुनै पुस्तकको अर्को पेजमा मेल खाँदै खाँदैन, त्यस्तो कार्य गर्नुभयो श्रील प्रभुपादले। अनि यस्तो व्यक्तिहरूलाई भक्त बनाउनु भयो। कस्तो व्यक्तिहरूलाई? कस्तो कस्तो व्यक्तिहरूलाई? एक समय उहाँको केही शिष्यले भन्यो, स्वामीजी उहाँ जाउँ, त्यहाँ पनि केही हाम्रो साथीहरू छन् प्रचार गर्न, त्यहाँ होइन, त्यहाँ गएर प्रचार गर्नुपर्छ। अनि श्रील प्रभुपाद पनि जानुभयो। अनि ती मान्छेहरू त्यहाँ खेती गरेर बसेका थिए जङ्गलभित्र अमेरिकामा। तर श्रील प्रभुपाद जब जानुभयो पुरै आश्चर्य पर्नुभयो, यत्रो विकसित देश, अनि त्यहाँ जानुभयो हेरेर आश्चर्य, किन कसैको शरीरमा एउटै लुगै थिएन कि, कोही खेतीमा गोडिरहेका थिए, कोही कुकिङ गरिरहेका थिए, कोही घरको केही कार्य, कोही पशु हेरेर, तर कसैको शरीरमा केही कपडै थिएन, स्त्री पुरुष सब जवान जवान थिए सब। श्रील प्रभुपाद कीर्तन गर्नुभयो, कथा गर्नुभयो, प्रसाद बाँड्नुभयो, फर्केर जानुभयो। अनि त्यहाँबाट एकजना माताजी भक्त भएर आउनुभयो।
त्यो माताजी आफ्नो साक्षात्कारमा भन्नुहुन्छ, श्रील प्रभुपाद जब आउनुभयो हाम्रो कन्डिसन यस्तो थियो, तर श्रील प्रभुपादले हाम्रो शरीरलाई हेर्नु भएन, श्रील प्रभुपादले हाम्रो शरीरभित्र रहेको आत्मामाथि करुणा गर्नुभयो। त श्रील प्रभुपाद त्यति बेलै फर्केर पनि जान सक्नुहुन्थ्यो नि, गाडीमा चढेर फर्किहाल्न सक्नु, तर श्रील प्रभुपादले त्यो करुणा गर्नु। त्यसरी भगवानका शुद्ध। अनि फेरि श्रील प्रभुपादले यत्रो इस्कोन बनाइसकेपछि के भन्थ्यो होला कोही भगवान? दुई चारवटा शिष्य हुने बित्तिकै मान्छे के भन्छ, जगत गुरु म श्री श्री 1008 मण्डलेश्वर, यत्रो उनीहरूको टाइटलै पुरै यति लामो हुन्छ। तर श्रील प्रभुपादले भगवद् गीताको प्रिफेसमा हेर्नुहुन्छ भने यति सबै कार्यहरू मैले गरेँ, संसारमा यसबाट एउटा मात्रै शुद्ध भक्त भयो भने पनि यसको श्रेय कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजलाई जान्छ। उहाँको विनम्रता। त्यसरी हामी पनि जब जुनसुकै कार्य गर्छौँ भने त्यो कार्यको पछाडि भगवान र गुरुको कृपा र भगवानको आशीर्वादबाट भइरहेको हुन्छ, हाम्रो केही पनि शक्ति छैन। अब जस्तै उदाहरण हेर्न सक्नुहुन्छ कि भगवानले केही न केही दिनुहुन्छ कहिले शक्ति। जस्तै उदाहरणको लागि हनुमानजीले के गर्नुभयो, उफ्रेर समुद्र तर्नुभयो। तर भगवान जाँदाखेरि के गर्नुभयो, पुल बनाएर जानुभयो। अनि यसको मतलब कि हनुमानभन्दा शक्ति, रामजीभन्दा हनुमान शक्तिशाली हो त? होइन। तर हनुमानजीको महानता, भक्तको महानता बढाउनको लागि, भक्तको महिमा बढाउनको लागि भगवानले के गर्नुभयो, उहाँलाई यो शक्ति प्रदान गर्नुभयो। त्यसैले भक्तले बुझ्नुपर्छ कि म के हो, भगवानको हातको एउटा औजार मात्रै हो। त यसरी औजार हुन पाउने व्यक्ति पनि के हो, परम भाग्यशाली हो। नभए त कैयौँ व्यक्तिहरू छन् नि, को कृष्णको शरणमा आउनु, कोही आउँ मनुष्याणाम सहस्रेषु, हजारौँ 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 मानिसमा कोही एक, अनि यी हजारौँ हजारौँ भएपछि कोही एक मात्रै प्रयास पनि गर्छ पाउनको लागि। त्यसरी भगवान्ले भन्नुभयो, मेरो बारेमा शास्त्रमा जो वर्णन गरेको ज्ञान अति गोप्य छ, केवल भक्तिमय सेवाद्वारा यसलाई अनुभूति गर्न सकिन्छ। यस प्रक्रियाका लागि आवश्यक सामग्रीको वर्णन मैले गरेको छु, यो कुरा तपाईँले सतर्क भएर वर्णन गर्नुहोस्। भगवान्ले सबै कुरा भनिसक्नु भएको थियो। त त्यसपछि ब्रह्माजीलाई के गर्नुहुन्छ, भगवान्ले भागवतम सुनाउनुहुन्छ। कति श्लोकमा? चारवटा श्लोकमा ब्रह्माजीलाई सुनाउनुहुन्छ। किन हामीलाई 18,000 श्लोकमा, ब्रह्माजीलाई किन चारवटा श्लोकमा? हाम्रो खोपडी केले भरिएको छ? गोबरले भरिएको छ, मलले भरिएको छ। ब्रह्माजी शरीर बुद्धिले बनेको, जस्तै पृथ्वी जल अग्नि वायु आकाशले बनेको अलग अलग शरीर हुन्छ, जस्तै ब्रह्माजीको शरीर बुद्धिले बनेको। अब हेर्नु, हाम्रो त अलिकति बुद्धि हुँदा पनि यस्तो यस्तो हामी बुद्धि कस्तो लगाउँछौँ, थोरै बुद्धि पनि हामी कति लगाउँछौँ, भगवान छैन। अरे मटर फलिरहेछ, टमाटर फलिरहेछ, स्याउहरू फलिरहेछन्, सुन्तला फलिरहेछन्, अनि भगवान छैन? कसले फलायो? सब चलिरहेको छ। अनि हामी भन्छौँ हाम्रो बुद्धि लगाएर के भन्छ, भगवान छैन। तर भगवानको बुद्धिमान जो भक्तहरू के भन्नुहुन्छ, यही सबै बुद्धिलाई भगवानको सेवामा लगाउनुहुन्छ। यो चारवटा श्लोकलाई हजुरले दैनिक पढ्नुभयो भने भागवतम पढेको फल पाउनुहुन्छ। 18,000 श्लोक पढ्दा जति फल पाउनुहुन्छ, यो चारवटा पढ्नुहुन्छ भने त्यति नै फल पाउनुहुन्छ। भगवद् गीतामा पनि चारवटा श्लोक छन्, थाहा छ हजुरहरूलाई? अध्याय 10 को 8 देखि 11, यहाँ अध्याय स्कन्द 2 अध्याय 9 श्लोक सङ्ख्या 33, 34, 35, 36, चारवटा श्लोक छन्। अहमेवा समेवाग्रे नान्यद् यत् सद् असत् परं पश्चादहं यदितश्च यो वशिष्यस्व अस्म्यहम्। हे ब्रह्मा, सृष्टिभन्दा पहिले जब कोही थिएन तब रहने म स्वयं भगवान हुँ। यो सृष्टिभन्दा अगाडि कोही पनि थिएन, त्यति बेला पनि म थिएँ। न भौतिक प्रकृति थियो न त्यसको सृष्टिको कारण थियो। अहिले तपाईँ जे देखिरहनु भएको छ त्यो पनि म हुँ, संहारपछि जे बाँकी रहन्छ त्यो पनि म भगवान हुँ। दोस्रो, रीतेतम य प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनोमयम यथा भासो यथात्मा। हे ब्रह्मा, जे जति अर्थ भएर देखिएका छन् मेरो सम्बन्धित छैनन् भने त्यसमा कुनै वास्तविकता छैन। त्यो के हो? अन्धकारमा देखिएको प्रतिबिम्ब जस्तै हो। अन्धकारमा छाया देखिन्छ। यदि हामी भगवानसँग सम्बन्धित कुनै वस्तुलाई भगवानसँग सम्बन्धित देखिरहेका छैनौँ भने त्यो के हो? अँध्यारोमा देखिएको छाया जस्तै हो। श्लोक मात्रै भन्दा सजिलो छ, अर्थ यदि हजुरले बार बार गएर पढ्नुभयो भने केही बुझ्न सक्नुहुन्छ, बुझ्न सक्नु भएन भने फेरि सोध्न सक्नुहुन्छ। यथा महान्ति भूतानि भूतेषु च्वावचेष्वनु प्रविष्टानि अप्रविष्टानि तथा तेषु न तेष्वहम्। हे ब्रह्मा, सर्वव्यापी ब्रह्माण्डको तत्त्व विश्वमा प्रवेश गर्दछ, साथै त्यही समय प्रवेश पनि गर्दैन भनेर जान्नुहोस्। त्यसरी सृष्टिका प्रत्येक वस्तुभित्र पनि म स्थित छु र त्यही समय तीभन्दा बाहिर पनि छु। बुझ्नुभयो? ब्रह्माण्डको तत्त्व विश्वमा प्रवेश गर्दछ। सेभेन डेज लिनुभएकोले अलिअलि बुझ्न सक्नुहुन्छ, नभए त कसरी बुझ्नु? ब्रह्माण्ड केले बनेको छ? पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार। अनि यो विश्व केले बनेको छ? विश्व मतलब एउटा यो ब्रह्माण्ड पृथ्वी केले बनेको छ? पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कारले बनेको छ। त सर्वव्यापी ब्रह्माण्डको तत्त्व विश्वमा प्रवेश गर्दछ, पृथ्वी बन्छ, साथै त्यही समय प्रवेश पनि गर्दैन, किनभने मूल रूपमा त्यो तत्त्वहरू छन्। जसरी पृथ्वी हाम्रो शरीरमा प्रवेश गरेको छ, पृथ्वी बेग्लै पनि छ, पृथ्वीकै तत्त्वहरूले हाम्रो शरीर बनेको छ, शरीर पनि बेग्लै छ, त्यो पनि छ। त्यसरी सृष्टिका प्रत्येक वस्तुहरू ममा स्थित छन्, छन् कि छैन? महाविष्णुबाट, कारणोदकशायी विष्णुबाट ब्रह्माण्डहरू प्रकट भए, त्यही ब्रह्माण्डमा भगवान प्रवेश गर्नुहुन्छ, फेरि त्यही ब्रह्माण्डबाट क्षीरोदकशायी विष्णु आउनुहुन्छ, क्षीरोदकशायी परमात्मा आउनुहुन्छ, हैन? एक हिसाबले हेर्दा भगवानले नै सबै सृष्टि गर्नुभएको छ। त त्यो पुरुष अवतारभन्दा बेग्लै पनि त भगवान हुनुहुन्छ। त यसरी भगवानलाई बुझ्नु भन्नु। त यो सबै बुझ्नको लागि मानिसले के गर्नुपर्छ? एतावदेव जिज्ञासम तत्त्व जिज्ञासुनात्मनः अन्वय वेति रेकाभ्यम यत् स्यात् सर्वत्र सर्वदा। यदि कोही व्यक्तिहरूले सर्वोच्च परम सत्य भगवानको खोजीमा लागेको छ भने उसले के गर्नुपर्छ? सबै परिस्थितिमा सर्वत्र सर्वकालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले सबै अवस्थामा निश्चित रूपले उहाँको खोजी गर्नुपर्छ। तात्पर्य दिनुभएको छ श्रील प्रभुपादले। कति पेजको भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 दुना 16, दुईपट्टि गर्दा 16 पेजको तात्पर्य छ। पुरै व्याख्या गर्नुभयो। यो चारवटा जो श्लोकमा उहाँले के गर्नुभयो? भागवतम दिनुभयो। त यसरी भागवतममा के बताएको छ? यो दोस्रो स्कन्धमै बताएको छ। भागवतममा 10वटा विषयहरू छन्। के के हो? मन्वन्तरे सानुकथा निरोध मुक्तिराश्रय। अत्र त्यसैले शुकदेव गोस्वामी के भन्नुहुन्छ? श्रीमद् भागवतमा निम्न 10 विषय छन्। सर्ग भनेको के हो? सर्ग भनेको प्रथम सृष्टि ब्रह्माण्ड। विसर्ग भनेको गौण सृष्टि, जस्तै ब्रह्माजीले अब बनाउनु हुँदैछ त्यसलाई के भनिन्छ? विसर्ग। सृष्टि नै हो तर गौण सृष्टि। त्यो ब्रह्माण्डमा रहेका 8वटा तत्त्वहरू र प्रकृतिका 3 गुणहरूबाट त ब्रह्माजीले बनाउनुहुन्छ, त्यसलाई विसर्ग भनिन्छ। स्थानम, स्थानम भनेको अलग अलग लोकहरूको बारेमा जानकारी। पोषण, विभिन्न लोकहरूको पोषण या हाम्रो भक्तिको पोषण। त्यसपछि उदय भनेको सृष्टि गर्नको लागि प्रेरणाको बारेमा भागवतमा वर्णन छ। मन्वन्तर 14 मनुहरू हुनुहुन्छ ब्रह्माजीको जीवनमा जो शासन गर्ने। यी मनुहरूको बारेमा बताएको छ। ईशा अनुकथा, ईशा अनुकथा, ईशा भनेको भगवान, अनु भनेको पछि पछि लाग्ने, कथा भनेको कथा, ईशानुकथा। त ईशानुकथा भनेको भगवानको बारेमा विज्ञान र ईशा अनुकथा भनेको दुईटा शब्द यसको हुन सक्छ। भगवानको साथै भगवानका महान भक्तहरूको बारेमा विज्ञान। निरोध भनेको भगवानको धाममा फर्कनु, निरोध, मुक्ति र अर्को के हो? आश्रय। तर दोस्रो श्लोकमा बताउनुहुन्छ दशमस्य विशुद्धार्थम नवानीय लक्षणम वर्णयन्ति महात्मन श्रुतेनार्थेन छान्दस। यो 10वटा विषयहरू छन्, तर यी 9वटा विषयहरू भनेको के हो? अन्तिम एउटा विषयलाई प्रकाश पार्नको लागि हो। जस्तै कुनै एउटा वस्तु त्यहाँ छ, 9वटा लाइटहरू जलाएर त्यसलाई फोकस गरिएको छ भने त्यो वस्तु क्लियर देखिन्छ नि। त्यसै गरी यो 9वटा जो विषयहरू छन्, यी 9वटा विषयहरू चाहिँ दशौं विषयलाई स्पष्ट पार्नको लागि हो। दशौं विषय के हो? आश्रय। मतलब पुरै भौतिक जगतको जो ज्ञान छ, भौतिक जगतको सृष्टिको सबै जो ज्ञान छ, यसको अन्तिम उद्देश्य भनेको के हो? मानिसहरू भन्छन् ये संसार किन बनाउनु भयो होला, कसरी बनाउ होला, यो सबै ज्ञान पनि छ। किन बनाइयो? किनभने जीवले भगवानको आश्रय लियोस्, नभए जीव सधैँ यहाँ दुःख नै पाइरहेको छ। अब कोही व्यक्तिहरू यो जीवनको समाप्तिपछि अर्को जीवन प्राप्त हुन्छ, अब कसैले नमान, कसैले भन्छ म मान्दिनँ, भगवान्लाई नै मान्दिनँ, अनि म पुनर्जन्म मान्दिनँ। तर हामीले नमानेको हुन्छ र? उहाँले म ठुलै हुन्न भन्नुभयो भने हुन्छ? बढ्दिनँ अब यहाँदेखि यत्रै बस्छु खेल्न पाइन्छ भन्यो भने हुन्छ? हुँदैन, बढ्नु पर्छ। त्यसै जसै गरी तथा देहान्तर प्राप्ति, त्यसै गरी हाम्रो यो शरीरपछि अर्को शरीर हुन्छ। विश्वासै नगर्नेहरू पनि त अर्को जीवनै छैन, विश्वास नगर्नेहरू पनि त त्यो शरीरको समाप्तिमा त रोइरहेका हुन्छन् नि। सधैँ सब्यसाची प्रभुको लेक्चरमा केही दिन अगाडि भन्नुहुन्थ्यो, बड़े बड़े साइंटिस्ट है वो बताते हैं कि ये जो केमिकल से जीवन आया है तो उसके माँ मर जाती है, उसका माँ का देहांत हो जाता है, तो माँ केमिकल को देख के वो रोता है। अब केमिकलैबाट बनेको हो भने त केमिकलको थुप्रो आमा बाउ त त्यहीँ आँगनमै छ, किन रुनु पर्यो? तर ऊ सिद्धान्त लेखे पनि व्यावहारिक रूपमा यो सिद्धान्तले काम गर्दैन। कोही व्यक्ति जो हाम्रो नजिकबाट गयो, अब उसले नमानेर हुन्छ त त्यो व्यावहारिक रूपमा त भइरहेको छ। त त्यसैले यहाँ यी 10वटा विषयहरू श्रीमद् भागवतमको बारेमा पुरै भागवतममा वर्णन गरिएको छ। तर यसको उद्देश्य भनेको जीव भगवानको आश्रयमा जाओस्, त्यसको लागि यी सबै। हरे कृष्ण हरे कृष्ण।